सम्पूर्ण सर म्यामहरू नमस्कार। आज केही समय ढिला भयो, यो टेक्निकल्ली चाहिँ म कहाँ लाइन गयो भर्खरै, त्यसैले अलिकति ढिला भयो। हिजो यहाँहरूले परीक्षा दिनुभयो होला सायद, होइन? त्यो परीक्षाको फिडब्याक क्लास लिनेछु, कस्तो परीक्षा गर्नुभयो होइन, यहाँहरूलाई ती प्रश्नहरूको बारेमा हामी छलफल गर्ने नै छौँ। र हामीले अस्ति कक्षा कोठा व्यवस्थापनको बारेमा छलफल गरेका थियौँ र त्यो कक्षा कोठा व्यवस्थापन सम्बन्धमा धेरै कुराहरू हामीले छलफल गरेर त्यसरी अगाडि बढेका थियौँ। कक्षा कोठा व्यवस्थापनमा तपाईँहरूलाई केही कन्फ्युजिङ भए त्यसलाई रिपिट गर्न अथवा रिभाइज गर्नुपर्छ कि एकचोटि त्यसलाई रिक्याप गर्नुपर्ने हो कि के छ भन्नु त? ओके म्याम, ल त्यसो भए हामी अस्ति चाहिँ कक्षा कोठा व्यवस्थापनको बारेमा छलफल गरेका थियौँ। कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै हजुरहरूले तीनवटा पक्षलाई एकदमै ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ। ती कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै कक्षा कोठाको भौतिक व्यवस्थापन, कक्षा कोठाको शैक्षिक व्यवस्थापन र कक्षा कोठाको मनोवैज्ञानिक पक्षको व्यवस्थापन हो। कक्षा कोठाको मनोवैज्ञानिक पक्षको व्यवस्थापन असाध्यै महत्त्वपूर्ण हुन्छ। यो विद्यार्थीहरूलाई उत्प्रेरणा बढाउने उपायहरू अन्तर्गत पनि यो कक्षा कोठाको मनोवैज्ञानिक व्यवस्थापन उपयोगी हुन्छ। यसमा विद्यार्थीहरूका भावनात्मक पक्ष, विद्यार्थीहरूको साइकोलोजी, विद्यार्थीको रुचि, विद्यार्थीको विविधता व्यवस्थापन लगायत विद्यार्थीहरू बीच एउटा मनोवैज्ञानिक पक्षहरूको व्यवस्थापन गरेर उनीहरूलाई राम्रोसँग अन्तर्क्रिया गर्ने र कक्षा कोठालाई प्रभावकारी बनाउने सशक्त माध्यम भएको हुनाले कक्षा कोठा व्यवस्थापनका पक्षहरूमध्ये यो मनोवैज्ञानिक पक्षको व्यवस्थापनलाई महत्त्वपूर्ण मानिन्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै गरेर यो कक्षा कोठा व्यवस्थापन शिक्षण सिकाइको उद्देश्यहरूसँग सम्बन्धित हुन्छ, किनकि हामीले गर्ने कक्षा कोठा व्यवस्थापन हाम्रो कक्षा कोठामा हामीलाई पाठ्यक्रमले दिएका सिकाइ उपलब्धिहरूलाई हामीले कक्षा कोठामा लगेर पुरा गर्ने भएको हुनाले यो रिलेटेड हुन्छ भन्ने कुरा हामीले छलफल गरेका हौँ। त्यस्तै गरी हामी यो कक्षा कोठा व्यवस्थापनमा विविधताहरूको व्यवस्थापन, भाषिक व्यवस्थापन, सामाजिक सांस्कृतिक व्यवस्थापन, अनि त्यसपछि यो बौद्धिक व्यवस्थापन, अपाङ्गता भएका व्यक्तिको व्यवस्थापन गर्ने भनेर विविधता व्यवस्थापन भनेका थियौँ। यो समावेशी शिक्षामा पनि हामीले पढ्नुपर्छ र तपाईँहरूले पनि आफ्नो कक्षामा यस्ता विभिन्न भाषा भाषी, जाति, वर्ग, लिङ्ग, धर्म, वर्णका बालबालिकाहरूलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने किसिमले यो यस सम्बन्धमा हामीले उनीहरूको भाषा नजाने पनि त्यो हामीले उनीहरूलाई स्रोत व्यक्तिको रूपमा उपयोग गरेर अथवा विद्यार्थीबाटै सिकेर त्यस सम्बन्धी शिक्षकले तालिम लिएर अथवा आफ्नो क्षमता विकास गरेर उनीहरूलाई दोभाषीको रूपमा प्रयोग गरेर पनि हामीले भाषिक पक्षको व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै गरी कक्षा कोठामा विभिन्न सामाजिक सांस्कृतिक परिवेशबाट विद्यार्थीहरू आएका हुन्छन्, ती सबैको अवस्था अध्ययन गरेर तिनीहरूको स्तर अनुसार, तिनीहरूको सामाजिक आर्थिक अवस्था अनुसार होइन उनीहरूलाई अध्ययन गरी विद्यार्थीलाई पढेर हामीले त्यसै अनुरूप शिक्षण सिकाइ क्रियाकलाप गर्नुपर्छ भन्ने कुरा छ। त्यस्तै गरी बौद्धिक व्यवस्थापन भनेको कक्षामा विभिन्न बौद्धिक स्तरका होइन तीन थरी अनि हाइजेस्ट, मध्यम र लोएस्ट विद्यार्थीहरू हुन्छन्। ती तीन थरी विद्यार्थीहरूको क्षमता र स्तरलाई बुझेर तिनीहरूलाई थप बल प्रदान गर्दै उनीहरूलाई हामीले उत्प्रेरणात्मक तरिकाले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्छ भन्ने हो। त्यस्तै गरी कक्षा कोठामा हामीले अपाङ्गता भएका विद्यार्थीहरू पनि हुन्छन्। त्यसमा सामान्य अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूलाई अगाडि राखेर थप सहुलियत दिएर अथवा थप टाइम दिएर सँगसँगै शिक्षण गर्ने कार्य समावेशी शिक्षा हो भने त्यस्ता विशेष अपाङ्गता भएका जस्तो सुस्त श्रवण, दृष्टिविहीन अनि त्यस्तै गरी चाहिँ उनीहरूलाई विभिन्न किसिमका एसिस्टेन्ट सामग्रीहरू अथवा सहयोगी सामग्रीहरू चाहिने बालबालिकाहरू छन् भने तिनीहरूलाई छुट्टै स्रोत केन्द्र अथवा छुट्टै विशेष कक्षामा व्यवस्थापन गरेर पनि शिक्षण सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने किसिमले कुरा गरेका हौँ। त्यस्तै गरी हामीले शैक्षणिक व्यवस्थापन भनेर हामीले विषय शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण भनेर हामीले अनि मिश्रित शिक्षण।
यसरी यी शिक्षणहरूको बारेमा पनि हामीले सल्लाह गरेका थियौँ। हामीले विषय शिक्षण भन्ने बित्तिकै एउटा विषयगत शिक्षकले कक्षा कोठामा गएर आफ्नो विषय पढाउने कार्य विषय शिक्षण हो, हैन। यसमा शिक्षकहरू पर्याप्त भएको अवस्थामा र माथिल्लो कक्षाहरूमा यो उपयुक्त हुन्छ। कक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटा कक्षामा सबै विषयहरू पढाउने व्यवस्था कक्षा शिक्षण हो। बहुकक्षा शिक्षण भनेको शिक्षक नभएको अवस्थामा र विकट पहाडी तथा हिमाली क्षेत्रमा जहाँ शिक्षक तथा विद्यार्थीहरूको अभाव छ अनि शिक्षक दरबन्दी न्यून छ, यस्तो अवस्थामा एउटा शिक्षकले हैन दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई राखेर सबै विषयको शिक्षण गर्ने कार्य बहुकक्षा शिक्षण हो भनेर हामीले सल्लाह गरेका थियौँ। कहिलेकाहीँ एउटा केस दिएर, जस्तो कुनै एउटा ए भन्ने विद्यालयमा जम्मा जम्मी 50 जना विद्यार्थीहरू छन् र ती 50 जना विद्यार्थीहरू भएको अवस्थामा एकजना शिक्षक छन्, यस्तो अवस्थामा कुन शिक्षण उपयुक्त हुन्छ होला र तपाईँ त्यो विद्यालयको शिक्षक भएको भए त्यहाँ कुन शिक्षण विधि अवलम्बन गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुहुन्छ, विवेचना गर्नुहोस् अथवा छलफल गर्नुहोस् भनेर आयो भने यो बेलामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ भन्ने कुरा हो। र त्यस्तै अर्को शिक्षण छ बहुकक्षा बहुस्तर शिक्षण। बहुकक्षा बहुस्तर शिक्षण भनेको फेरि एउटा शिक्षकले बहुकक्षाका विद्यार्थीहरूलाई भनेको एउटा शिक्षकले बहुकक्षाका दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई सँगसँगै पढाउने साथसाथै विद्यार्थीहरूको स्तर अनुसार उनीहरूको क्षमता अनुसारको उनीहरूलाई ग्रुपमा विभाजन गरेर अथवा उनीहरूको स्तर अनुसार उनीहरूले सिक्न नसकेको कुराहरूलाई सिकाउने कार्य बहुकक्षा बहुस्तर शिक्षण हो भन्ने कुराहरू हामीले छलफल गरेका थियौँ। र अनि अब बाँकी रह्यो मिश्रित शिक्षण। यो मिश्रित शिक्षण भनेको कहिलेकाहीँ विषय शिक्षण, काहीँ यो कक्षा शिक्षण, काहीँ बहुकक्षा शिक्षण, यो आवश्यकता अनुसार समय अनुसार यस्तो मिश्रित गरेर पढाउने काम नै मिश्रित शिक्षण हो। अथवा अहिले के पनि आएको छ भन्नुहुन्छ भने विपद तथा महामारीले हामीले अनलाइन सिस्टमबाट विभिन्न किसिमका डिजिटल प्लेटफर्मबाट पनि पढाउने गरेका छौँ र कहिले भौतिक रूपमा र कहिले अनलाइन माध्यमबाट शिक्षण गर्ने कार्य पनि मिश्रित शिक्षण हो। खास गरेर यो मिश्रित शिक्षणको अवधारणा हामीलाई कक्षा शिक्षण र बहुकक्षा शिक्षण बीचको मिश्रण अथवा विषय शिक्षण र कक्षा शिक्षण बीचको मिश्रण हो, हैन। जस्तो शिक्षक भएको अवस्थामा कक्षा शिक्षण गर्ने र कहिलेकाहीँ शिक्षक नभएको अवस्थामा बहुकक्षा शिक्षण गर्ने, कहिले दुई कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर मिश्रित तरिकाले पनि शिक्षण गर्ने कार्य गरिन्छ। यो मिश्रित शिक्षण भयो। त्यस्तै गरी हामीले चाहिँ यो इमिसको बारेमा छलफल गऱ्यौँ र अर्को आइसिटी ल्याब, यो साइन्स ल्याब, ई पुस्तकालय र पुस्तकालयको प्रयोग गरी हामीले त्यो च्याप्टरलाई क्लोज गरेका थियौँ, हैन। तपाईँहरूलाई त्यसमध्येमा कुनै पनि इस्यु आयो भने मजाले तपाईँहरूले इक्जाममा गर्ने गरेर हामी त्यो क्वेसन्सलाई बिट मारेका हौँ। र हिजो तपाईँहरूले सबैजनाले परीक्षा दिनुभयो होला र त्यो परीक्षाको फिडब्याक दिने नै छौँ। आज हामी यो सिकाइ र बाल मनोविज्ञान अथवा जुन हाम्रो बाल मनोविज्ञान र बाल मैत्री विद्यालय भनेको सिकाइ र बाल मैत्री विद्यालय भन्ने हजुरहरूको युनिट 6 मा छ, त्यो युनिट 6 मा सुरुवात गर्दैछौँ। र यो युनिटलाई सुरुवात गर्नुभन्दा अगाडि यहाँहरूको केही जिज्ञासा छ भने कृपया च्याट गर्न सक्नुहुन्छ।
Sir, chat is disabled.
A, chat disable भएको छ है। च्याट डिसेबल भएको छ भनेपछि के भयो त?
सर, सरको नेममा क्लिक गरेर मेसेज गर्न मिल्छ है।
ए ए ए
सरको नेममा क्लिक गर्नुहोस् अनि एसएमएस गर्नुहोस् न।
ओके, जम्प टु लेटेस्ट भन्नुभएको छ। अब अगाडि बढौँ भन्नुभयो है त सरले। म्यामले केही भन्दै हुनुहुन्थ्यो कि?
No, sir, we can go forward.
Okay okay, ल thank you. ल अब हामी युनिट 6 मा गएका छौँ हैन। यो युनिट 6 भनेको तपाईँहरूले उहिलेदेखि नै पढ्दै पढ्दै
हजुर, म अरुण राज बोल्दैछु सर।
पढ्दै ए हजुर सर, हजुर भन्नु।
यो कार्य उत्तरदायी तालिका छ नि,
हजुर सर, हजुर।
हजुर, त्यो यो 5 पाठमा त्यसबारे थोरै भनिदिनुहोस् न सर। यस।
ए, यो कार्य उत्तरदायी तालिका जुन चाहिँ कक्षा कोठा व्यवस्थापन अन्तर्गत हामीले यो भौतिक व्यवस्थापन अन्तर्गत के अरे पर्ने के अरे कुरा हो।
हजुर।
यसमा कार्य उत्तरदायी तालिका भनेको हामीले हैन कक्षा कोठामा एउटा रुल्स एन्ड रेगुलेसन्स बनाएर त्यसलाई कक्षा कोठा व्यवस्थापनमा एउटा अभ्यासको रूपमा प्रयोग गर्ने कार्य हो सर। नियम बनाएर हैन यसलाई हरेक हामीले जब चार्ट बनाएर कसले के गर्ने, कसो के के गर्ने, कसो गर्ने भनेर यसरी चाहिँ कार्य उत्तरदायी तालिकाको माध्यमबाट हामीले यो कक्षा कोठामा खास कक्षा कोठा व्यवस्थापन गर्ने सन्दर्भमा यसलाई नियम भन्नुहोस् न एक किसिमले कक्षा कोठाभित्रमा हामीले गर्ने
जिम्मेवारी बाँडफाँडसँग सम्बन्धित कुरा भयो यो।
हो सर हो। जस्तो हामीले यो विद्यार्थीहरूलाई चाहिँ तपाईँको एउटा विभाजन गर्छौँ, विभाजन गरिसकेपछि त्यो एउटा समूहमा विभाजन गर्छौँ, विभाजन गरिसकेपछि तिनीहरूलाई काम दिन्छौँ होइन। त्यसपछि चाहिँ तपाईँको उनीहरूको काम अनुसार समूह अनुसार त्यो कार्य उत्तरदायी तालिका निर्माण गर्छौँ। त्यसपछि अब कसले कक्षा सजावट गर्ने हो, कसले सरसफाइ गर्ने हो, अथवा कसले चाहिँ तपाईँको त्यो विभिन्न किसिमका सङ्केतहरू राख्ने हो, त्यस्तो गरेर हामीले यो कार्य उत्तरदायी तालिका दिनदिनै विद्यार्थीहरूलाई परिचालन गर्नको लागि गरिने काम हो। यो भौतिक व्यवस्थापन अन्तर्गतै पर्यो, अथवा झ्याल ढोकालाई म्यानेजमेन्ट गर्ने कुरा होला, अनि तापक्रमलाई म्यानेजमेन्ट गर्ने कुराहरू होला, ती चाहिँ विद्यार्थीहरूलाई दिने काम हो हजुर।
हस् सर, बुझे, अगाडि बढ्नु सर।
ओके ओके, ल thank you sir, thank you. ल यस्ता नबुझेका कुराहरू एकदमै झ्याप्प झ्याप्प चाहिँ तपाईँहरूले लिनु होला है त, किन भन्दा क्लियर बुझाइमा क्लियर भयो भने हामीले बल्ल भोलिको दिन मजाले चाहिँ अगाडि बढ्न सकिन्छ। ल अब आज हामी यो चाइल्ड साइकोलोजी अथवा यो बाल मनोविज्ञान र सिकाइमा छौँ। र यो बाल मनोविज्ञान र सिकाइ भनेको अब पहिले मनोविज्ञानको बारेमा तपाईँहरूले बुझ्नु पर्यो के हो मनोविज्ञान भनेको। मनोविज्ञान भन्ने बित्तिकै बालबालिकाहरूलाई बुझ्ने काम हो, बालबालिकाको व्यवहारको अध्ययन गर्ने काम हो, अनि बालबालिकाले के सोचिरहेछन्, उनीहरू को हुन्, के हुन्, उनलाई हामीले कसरी ट्रिट गर्नुपर्छ भनेर एउटा शिक्षकले जान्नुपर्ने कुरा, उनीहरूको बारेमा अध्ययन गर्ने काम नै बाल मनोविज्ञान हो। सिकाइ भन्ने त अब तपाईँहरूले नयाँ कुरा प्राप्ति गर्नको लागि निरन्तर रूपमा चलिरहने प्रक्रिया यो सिकाइ हो। र यसमा यो हाम्रो सिलेबसमा जे जे भए पनि अलिकति यसको पनि ब्रोडली चाहिँ हामीले यो यसको कन्सेप्ट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले यो मानव वृद्धि र विकासबाटै हामी अगाडि बढ्छौँ। र त हजुरहरूले एकदमै राम्रोसँग ध्यान दिएर सुन्नुहोस् र जहाँनिर तपाईँहरूलाई कन्फ्युज हुन्छ ट्याक्क चाहिँ हजुरहरूले प्रश्न सोध्नु होला। जस्तो मानव वृद्धि भन्ने बित्तिकै चाहिँ तपाईँको हामीले मान्छे जन्मेपछि मृत्यु पर्यन्तसम्म उसको हरेक कोषहरू होइन, उसको शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको के अरे वृद्धि हुने होइन, सङ्ख्यात्मक रूपमा वृद्धि हुने कुरालाई मानव वृद्धि भनेर भनिन्छ। जस्तो गुणात्मक रूपमा हुने विकास भनेको त्यो विकास मानव विकास हो र सङ्ख्यात्मक रूपमा जस्तो हाम्रो नाक, कान, घाँटी, औँला त्यस्ता वृद्धि हुने काम यो वृद्धिसँग सम्बन्धित छ भनेर भनिएको छ। त्यसैले यो वृद्धि दुईवटा तरिकाले हुन्छ होइन। यहाँहरूले कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन्समा आउन सक्छ। यो वृद्धि दुईवटा तरिकाले हुन्छ, एउटा सेफालो कौडल र अर्को प्रोक्सिमोडिस्टल, यो दुई तरिकाले हुन्छ। हेर्नुहोस्, यो सेफालो कौडल भनेको, यो सेफालो कौडल भनेको के हो भन्नुहुन्छ भने टाउकोबाट खुट्टासम्म क्रमशः वृद्धि हुन्छ। हेर्नुहोस् है, यो हाम्रो टाउकोदेखि खुट्टासम्मको वृद्धिलाई चाहिँ सेफालो कौडिकल भन्छ। र प्रोक्सिमोडिस्टल भनेको फेरि शरीरको केन्द्रबाट यो बाहिरतर्फ जान्छ के, शरीरको केन्द्रबाट बाहिरतर्फ हुनेलाई यो प्रोक्सिमोडिस्टल भनेर भन्छ। यो कुरा चाहिँ तपाईँहरूलाई अब्जेक्टिभमा आउन सक्ने भएको हुनाले टाउकोदेखि खुट्टा होइन, माथि चाहिँ शिरदेखि पाउसम्म सेफालो कौडल होइन, सेफालो कौडल भनेर भन्छ नेपालीमा भने पनि अङ्ग्रेजीमा भने पनि। र हाम्रो प्रोक्सिमोडिस्टल भनेको के हो भन्नुहुन्छ भने केन्द्रबाट बाहिर के, जस्तो छातीबाट हाततिर भन्नुहोस् न अथवा बाहिरतिर जाने, त्यसको जुन परिधिबाट बाहिरतिर जानेलाई के भन्नुभयो प्रोक्सिमोडिस्टल। र अर्को टाउकोदेखि खुट्टासम्म जाने कुराहरूलाई यो अथवा शिरदेखि पाउसम्म जाने कुरालाई सेफालो कौडल भनेर भन्छ भन्ने किसिमले तपाईँहरूले यो वृद्धिमा यो कुरा जान्नुपर्छ है त। यो यति कुरा जान्नुभयो भने तपाईहरुले मानव वृद्धिका विभिन्न चरणहरूको बारेमा यो जुन गर्भावस्थादेखि मृत्यु पर्यन्तसम्म मानव वृद्धिका विभिन्न चरणहरू छन्, ती चरणहरूलाई चाहिँ तपाईहरुले जान्नुभएको छ। र यी मानव वृद्धिलाई यो वातावरण र वंशाणुगत गुणहरूले असर पार्छ र यसभित्र विभिन्न किसिमका स्वास्थ्य, पोषण, पर्यावरण, व्यायाम यस्ता गतिविधिहरूले असर गर्छन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यसपछि यो हामी मानव विकासका विशेषताहरूको बारेमा अलिकति हामीले बुझ्नुपर्छ। जस्तो मानव विकासका विशेषताहरूमा के हो भनेपछि यो मानव विकास निरन्तर चलिरहन्छ। जस्तो मानव वृद्धि निश्चित समयसम्म मात्र चल्छ, त्यसपछि चल्दैन हैन। जस्तो हाम्रो उमेर अनुसार भनौँ न 20-22 वर्षसम्म मात्र वृद्धि हुने गर्दछ, त्यसपछि बिस्तारै चाहिँ तपाईँको यो वृद्धि रोकिन्छ। तर मानव विकास भनेको जन्मेदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहन्छ। यो चाहिँ तपाईँको हाम्रा early development are more critical than later development भन्छ। पुरा यो हाम्रो पहिलेको यो विकास क्रम असाध्यै चाहिँ के हुन्छ भन्दा जटिल हुन्छ हैन। पछिल्ला विकास भन्दा पहिलेको विकास अलि जटिल हुन्छ, किनकि हामीले रेखदेख गर्नुपर्ने हुन्छ, आमासँग के अरे निर्भर रहने किसिमको अथवा उसले आफ्नो स्याहार सुसार गर्न नसक्ने भएको हुनाले यो पुरानो चाहिँ तपाईँको सुरुका चाहिँ त विकासका चरणहरू अथवा मानव विकासका सुरुका चरणहरू अलिकति जटिल र क्रिटिकल हुन्छन् भनेर भनेको छ। त्यस्तै गरी चाहिँ तपाईँको हाम्रा सबै व्यक्ति अल इन्डिभिजुअल्स are different भनेर भनेको छ। उसको शारीरिक, सामाजिक, बौद्धिक, संवेगात्मक सबै कुराहरूमा उसको फरकपन हुन्छ। उसको बुद्धि लब्धि अथवा उसको बुद्धिमत्ता भन्ने कुरा, उसले चाहिँ सिक्न सक्ने क्षमता, उसको इच्छा, उसका चाहना, उसको शारीरिक गति यति सबै फरक फरक हुने भएको हुनाले अल इन्डिभिजुअल्स are different भनेर भन्छ। सबै व्यक्तिहरू फरक फरक हुन्छन् भनेर भनिएको छ हैन। त्यस्तै गरी यो विकास भनेको सामान्यबाट विशिष्टतर्फ जान्छ हैन। विकास जहिले पनि विशिष्टबाट सामान्यतिर होइन, यो सामान्यबाट विशिष्टतर्फ जान्छ। यो चाहिँ हरेक मान्छेले क्रमशः हैन बिस्तारै बिस्तारै पहिले चाहिँ तपाईँको मान्छे बालक जन्मिन्छ, त्यसपछि जन्मिसकेपछि उमेर अनुसार आफ्नो व्यवहार गर्दै जान्छ र त्यसपछि सामान्य विकास हुँदै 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 गएर उसको विशिष्ट विकास हुन्छ भनेर भनेको छ। पछि हामीले कग्निटिभ थ्योरी पढ्दा हामीले यसका बच्चाले कसरी सिक्छ अनि उसको चाहिँ कसरी धारणाको विकास गर्छ भन्ने कुराहरू त्यहाँ पढ्छौँ। अहिले हामी यो जस्ट बुझ्नको लागि विकास सामान्यबाट विशिष्टतर्फ हुन्छ भनेको छ। अनि त्यस्तै गरी शरीरका विभिन्न अङ्गहरूको गति फरक फरक हुन्छ भनेको छ। सबै अङ्गहरूको जुन विकासको गति फरक फरक किसिमको हुन्छ भनेर भनेको छ। यी हाम्रा मानव विकासका विकासमा सहसम्बन्ध हुन्छ भनेको छ। हेर्नुहोस्, विकासमा जहिले पनि एक र अर्को बीच सहसम्बन्ध हुन्छ भनेर भनेको छ। त्यस्तै डेभलपमेन्ट is predictable, विकास चाहिँ व्याख्या गर्न सकिने खालको हुन्छ। किन भन्दा हामीले जस्तो 2 वर्षको बालकले यस्तो काम गर्न सक्छ, 4 वर्षकोले यस्तो गर्न सक्छ, 6 वर्षकोले यस्तो गर्न सक्छ भनेर हामीले सहज किसिमले मनोवैज्ञानिकहरूले व्याख्या गरेका छन् र ती व्याख्या मिल्दाजुल्दा हुन्छन् हैन। जस्तो 2 वर्षमा बोल्छ, 6 वर्षमा यस्तो हुन्छ, अनि 6 वर्षदेखि 11 वर्षसम्मको बालकहरू झगडालु हुन्छन् हैन। यिनीहरू अनि त्यस्तै गरी 12 देखि 17 वर्षसम्मका बालबालिकाहरू चाहिँ एकदमै उनीहरूले गलत निर्णय गर्न सक्छन्, बाआमाको गार्जेनसिप चाहिन्छ भन्ने कुरा हामीले व्याख्या गर्न सकिन्छ भनेर डेभलपमेन्ट is predictable अथवा व्याख्या गर्न सकिने खालको हुन्छ भनेर भनिएको छ। त्यस्तै गरी विकासमा चाहिँ तपाईँको सामाजिक, शारीरिक, मानसिक, क्रियात्मक, बौद्धिक आदि सबै पक्ष एक आपसमा सम्बन्धित भएको हुनाले यो विकासको सहसम्बन्ध हुन्छ भनेको छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो भनेर भनेको छ हैन। यो बालक जन्मिसकेपछि उसले गर्ने कामहरूमा बिस्तारै उसले सिक्दै गर्छ, ऊ जति परिपक्व जाँदै हुन्छ त्यही अनुसार सिक्छ भन्ने कुरा हो। र विकासका हरेक चरणहरू खतरापूर्ण हुन्छन् भनेर मानव विकासका विशेषताहरूलाई यहाँ व्याख्या गरिएको छ। कहिलेकाहीँ तलका मध्ये मानव विकासका विशेषताहरू कुन हो भनेर तपाईहरूलाई सोध्यो भने त्यसमा तपाईहरूले के भन्नु पर्यो भन्दा हैन, पुराना सुरुका चाहिँ विकासका कार्यहरू जटिल हुन्छन्, अनि त्यसपछि पछिल्ला भन्दा विकासमा चाहिँ तपाईँको अल इन्डिभिजुअल्स are different, सबै व्यक्तिहरू फरक फरक हुन्छन्, विकासमा सहसम्बन्ध हुन्छ, विकास परिपक्वता र सिकाइको प्रतिफल हो। विकासका प्रत्येक चरणहरू खतरापूर्ण हुन्छन् अनि डेभलपमेन्ट is predictable भनेको विकासलाई व्याख्या गर्न सकिने खालका हुन्छ भनेर यसरी हजुरहरूले बुझ्नु पर्यो। त्यसै गरी मानव विकास अध्ययनको उद्देश्य भनेर भनेको छ। मानव विकासलाई विभिन्न चरणमा वर्गीकरण गरिएको छ। यो भनेको गर्भपूर्वको अवस्थादेखि मृत्यु पर्यन्तसम्म होइन, विभिन्न जस्तो उमेर अनुसार शैशव, नवजात शिशु अवस्था, शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, अनि यौवनावस्था, किशोरावस्था, अनि मध्यावस्था, प्रौढावस्था, युवा अवस्था, वृद्धावस्था भनेर यसरी विभिन्न किसिमले मानव विकासलाई अध्ययन गरिन्छ। र यसरी मानव विकास अध्ययन गर्नुका उद्देश्य र महत्त्वहरूलाई मैले केही संक्षिप्तमा तपाईँहरूलाई उल्लेख गर्न गएको छु। किन चाहिँ मानिसले हामीले मानव विकासको अध्ययन गर्नुपर्दछ त भन्ने कुरा हो। मानिसले कुन उमेरमा के कस्ता क्रियाकलापहरू गर्छ अथवा कुन किसिमको बालकबाट के किसिम कस्तो किसिमको आशा राख्न सकिन्छ, कुन तरिकाबाट वृद्धि हुन्छ, कुन तरिकाबाट विकास हुन्छ, त्यस्तै गरी कुन समूहका बालबालिकाहरूलाई कसरी अभिभावकले ट्रिटमेन्ट गर्ने, शिक्षकले कसरी तिनीहरूलाई गाइडेन्स गर्ने, मार्गदर्शन दिने, त्यस्तै गरी पाठ्यक्रम कसरी निर्माण गर्ने र बालबालिका सुहाउँदो शैक्षणिक र शैक्षिक योजनाहरू निर्माण गर्नको लागि र बालबालिकाहरूका क्षमताहरू बुझेर सोही अनुसार चाइल्ड साइकोलोजी अनुरूप शिक्षण सिकाइ क्रियाकलापहरू गर्नको लागि यो मानव विकास अध्ययनले सहयोग पुर्याउँछ भनेर भनेको छ। त्यसैले यसलाई मानव विकासको अध्ययन तथा उद्देश्य भनिएको हो होइन। उमेर समूह अनुसार बालबालिकाका क्रियाकलापहरू पत्ता लगाउन, बालबालिकाहरूको भविष्यवाणी गर्नको लागि, बालबालिकाको व्यक्तिगत विभिन्नता इन्डिभिजुअल डिफरेन्सेस पत्ता लगाउनको लागि, बालबालिकाको वृद्धि र विकासले चाहिँ तपाईँको टेवा पुर्याउने कार्यहरूलाई ख्याल गर्नको लागि अब हामीले यो मानव विकास अध्ययनको उद्देश्यहरू अथवा यसको महत्त्व छ। त्यसैले मनोवैज्ञानिकहरूले मानव विकासको अध्ययन गरेका छन् भनेर यसरी बुझ्नु पर्यो। र अब तपाईहरूलाई मैले मानव विकास अध्ययनका विधिहरूको बारेमा बताउँछु। जस्तो मानव विकास अध्ययनका विधिहरूमध्ये एउटा लङ्गिच्युडिनल मेथड र अर्को क्रस सेक्सनल मेथड छन्। लङ्गिच्युडिनल मेथड भनेको लम्बीय विधि हो हैन। कुनै एउटा बालकको हैन जन्मदेखि मृत्युसम्म अथवा लामो समयसम्म एउटै बालकको हैन निरन्तर रूपमा उसको कस्ता कस्ता क्रियाकलापहरू गर्छ, कुन उमेर समूहमा उसले कस्ता कस्ता क्रियाकलापहरू गर्छ भनेर एउटा मनोवैज्ञानिकले अथवा एउटा व्यक्तिले कुनै एउटा व्यक्तिको विभिन्न उमेर अवस्थाको अथवा मानव विकासका विभिन्न अवस्थाहरू जस्तै शैशवावस्था, शिशु अवस्था, बाल्यावस्था, युवा अवस्था, यसको सबैको हैन अध्ययन गरेर उसले गर्ने क्रियाकलापहरूलाई अरूमा सामान्यीकरण गर्ने विधि लङ्गिच्युडिनल विधि हो, लम्बीय विधि हो, लामो विधि हो। यसलाई लामो विधि भनिन्छ, याद गर्नु होला है त। कुनै एउटै बच्चाको, एउटै बालबालिकाको लामो समयसम्म हैन एउटै मनोवैज्ञानिकले अथवा एउटै व्यक्तिले अध्ययन गरेर त्यसले गरेका क्रियाकलापहरू, त्यसले देखाएका क्रियाकलापहरूलाई अन्य व्यक्तिहरूमा अथवा शिक्षाका क्षेत्रहरूमा हामीले जनरलाइजेसन अथवा सामान्यीकरण गर्ने विधिलाई लम्बीय विधि भनिन्छ। यो प्रयोग गर्नको लागि धेरै लामो समय लाग्छ। यसलाई एउटै मान्छेले चाहिँ थुपुक्कै बसेर अध्ययन गर्न सकिन्छ। यसलाई अरूमा सामान्यीकरण गर्नुपर्छ हैन। र यो एकदमै धेरै विश्वसनीय पनि हुने भयो। हेर्नुहोस्, एउटाले के कसो गर्छ के गर्छ भनेर हैन। यस्तो विधिलाई लम्बीय विधि भनिन्छ। तर यसका केही के छन् भन्दा अवगुणहरू पनि छन्। यसको लागि लामो समयसम्म कुर्नुपर्छ र चाहिँ एउटै व्यक्तिले गरेका सबै क्रियाकलापहरू अन्य व्यक्तिहरूमा जनरलाइजेसन नहुन पनि सक्छ भनेर यसलाई तपाईँहरूले बुझ्नुपर्छ। कहिलेकाहीँ अब तपाईँहरूले यो तपाईँहरूको लागि मानव विकास अध्ययनका विधिहरूमध्ये लम्बीय विधिको बारेमा चर्चा गर्नुहोस् भन्यो भने लङ्गिच्युडिनल मेथड भनेको यस्तो यस्तो हो र यो यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर तपाईँहरूले लेख्न सक्ने हुनु पर्यो है त। लम्बीय विधि भनेको हैन लामो समयसम्म एउटै बालकको अध्ययन गर्ने विधिलाई लम्बीय विधि भनिन्छ। यसरी अध्ययनबाट जे निष्कर्ष आउँछ त्यो निष्कर्षलाई अन्य बालकहरूले पनि त्यो उमेर समूहमा त्यही किसिमको व्यवहार देखाउँछन् भन्ने तपाईहरूले जनरलाइजेसन गर्ने हो है लम्बीय विधि। ल यहाँ हेर्नुहोस्, यी लम्बीय विधिको बारेमा यहाँ चाहिँ अब यति बुझिसकेपछि तपाईँहरूले यो सर पढ्दा हजुरले राम्रोसँग के अरे बुझ्नुहुन्छ। हेर्नुहोस्, एउटै बालकलाई लामो समयसम्म अध्ययन गर्ने भएको हुनाले लम्बीय विधि भनियो। यसलाई क्लिनिकल वा ल्याबोरेटोरिज अध्ययन विधि पनि भनिन्छ भनेर भनेको छ। र यसमा एउटा बालकलाई लामो समयसम्म अध्ययन गरेर उसका शारीरिक, उसका बौद्धिक, संवेगात्मक, क्रियात्मक, शैक्षिक तथा अन्य विभिन्न व्यवहारहरूको परिवर्तनको सामान्यीकरण यस विधिले गर्छ भनेर भनिएको छ। ल यसका फाइदाहरू भन्नुहोस्। यो सबैभन्दा पहिलो विधि हो। यसमा चाहिँ तपाईँको एउटै बालकको अध्ययनबाट धेरै बालकको व्यवहारको व्याख्या गर्न सकिन्छ। प्रत्येक मानिसको लामो समयको सम्मको अध्ययन गरी निष्कर्ष निकाल्न सक्दा फाइदा हुन्छ भनेको छ। र अब यसका बेफाइदाहरूमा एउटा व्यक्तिमा गरेको स्याम्पलिङ सबै बालकहरूमा त्यो विश्वसनीय नहुन सक्छ, सबैको रिप्रेजेन्टेसन यसले नगर्न सक्छ। त्यस्तै गरी यो अव्यवहारिक मानिन्छ, किन भन्दा एउटा बालकको लागि गरेको कुरा सबै बालकहरूले एउटै नहुन निष्कर्ष ननिकाल्न सक्छन् भनेको छ। अनि त्यस्तै गरी अब यो मानव विकासको क्रममा देखिने सबै अध्ययन र सबै विधि यस विधिबाट गर्न गाह्रो हुन्छ भनेको छ। अनि त्यस्तै गरी यो अध्ययन गर्ने क्रममा जुन अनुसन्धान गर्ने मनोवैज्ञानिक अथवा अनुसन्धान गरिरहेको बालक मध्ये कुनै एकजना मर्यो भने अथवा त्यसको मृत्यु भयो भने यो अध्ययन त्यही असफल हुन्छ। त्यस्तै गरी एउटा बालकले देखाएको क्रियाकलाप अन्य बालकमा जनरलाइज गर्दा नमिल्न सक्छ भनेर भन्न सकियो। यसमा लामो समय लाग्छ, खर्चिलो हुन्छ, त्यसैले यो वैध, व्यावहारिक र निष्पक्ष नहुन सक्छ भनेर यसका बेफाइदाहरू पनि भनिएको छ। ल मैले के भने भन्दा एउटा लामो विधिको बारेमा भने, लम्बीय विधि भनेको लामो विधि हो। यसलाई अङ्ग्रेजीमा लङ्गिच्युडिनल मेथड भन्छ। लङ्गिच्युडिनल मेथड भनेको एउटै बालकलाई लामो समयसम्म उसले शारीरिक, सामाजिक, संवेगात्मक, मानसिक कस्ता किसिमका व्यवहार देखाउँछ भनेर अध्ययन गर्ने र त्यही अध्ययनलाई अन्य बालकहरूमा सामान्यीकरण गरेर व्याख्या गर्ने विधिलाई लङ्गिच्युडिनल मेथड भनिन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो है त यो कुरा। अर्को छ क्रस सेक्सनल मेथड है, क्षितिजीय विधि। क्रस सेक्सनल भनेर भन्यो, क्रस सेक्सनल भनेर भनेको क्षितिजीय भनेर भन्यो। यो भनेको के हो भन्नुहुन्छ भने फेरि एउटै बालकलाई लामो समयसम्म होइन, विभिन्न उमेर समूहका जस्तै 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा गरेर 10 कक्षा, 12 कक्षासम्मका बालबालिकाहरू छन्। त्यसमा फरक फरक मनोवैज्ञानिकहरूले अथवा एउटै मनोवैज्ञानिकले पनि फरक फरक किसिमले गएर उडेर उनीहरूले कस्ता किसिमका त्यो उमेर समूहका बालकहरूले कस्ता किसिमका व्यवहारहरू देखाउँछन् त भनेर त्यो अध्ययन गर्ने विधिलाई यो क्षितिजीय विधि भनिन्छ। यो के हो भन्दा ऱ्यान्डम स्याम्पलिङबाट, ऱ्यान्डम स्याम्पलिङ गरेर हामीले विभिन्न उमेर समूहका बालबालिकाहरूलाई ग्रुपमा राखिन्छ र त्यो ग्रुपमा गएर अध्ययन गर्दा उनीहरूले जस्तो किसिमको व्यवहार देखाउँछन् त्यसलाई अन्य बालकहरूमा हामीले जनरलाइजेसन गरेर व्याख्या गर्न सकिन्छ भनेर यो हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिनले यसको प्रयोग गरेका हुन् भनेर तपाईँहरूले बुझ्नु पर्यो। जस्तो तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन्समा क्रस सेक्सनल विधिको होइन प्रयोग कसले गरेका हुन् भनेर भन्यो भने टेम्प्लिनले गरेका हुन् भनेर तपाईँहरूले बुझ्नु पर्यो। टेम्प्लिन है, टेम्प्लिनले यो क्षितिजीय विधिको प्रतिपादन गरेका हुन् अथवा प्रयोग गरेका हुन् भनेर भन्नु पर्यो। कहाँ गरेका हुन् भन्दा हार्वर्ड विश्वविद्यालयमा उनले यो गरेका हुन्। यो साइकोलोजी स्टडीको क्रममा यो के गरिन्छ भन्दा ऱ्यान्डम स्याम्पलिङका आधारमा विभिन्न किसिमका भौगोलिक परिवेश, विभिन्न उमेर, विभिन्न सामाजिक, आर्थिक, राजनैतिक, आर्थिक किसिमका बालबालिकाहरू, विभिन्न सामाजिक परिवेशबाट आएका बालबालिकाहरू, विभिन्न वर्ण लिङ्गका बालबालिकाहरूलाई उनीहरूले विभिन्न महिला, गर्ल्स, बोय सबैलाई मिलाएर एउटा कक्षामा राख्ने र त्यसबाट निस्किएको जुन निष्कर्ष हुन्छ यही अनुसार सबै बालबालिकाले यही अनुसारको व्यवहार देखाउँछन् भनेर यो चाहिँ तपाईँको गर्ने विधिलाई क्रस सेक्सनल भनेर भनिएको हो भनेर भन्नुहुन्छ। यो एकदमै वैज्ञानिक छ। यसमा उनी बालबालिकाको उमेर स्थानका आधारमा विभिन्न किसिमका भेरिएबल्स आउँछन् र त्यसैले यसको अध्ययन गर्नलाई, यसको प्रेडिक्टेबल गर्नको लागि, यसको व्याख्या विश्लेषण गर्नको लागि एकदमै सहज हुन्छ। यो विधिबाट एकै समयमा धेरै बालबालिकाको अध्ययन गर्न सकिन्छ। यो कम खर्चिलो हुन्छ हैन। यसमा चाहिँ तपाईँको एक ठाउँमा गरेको अन्य ठाउँमाहरूमा यसको चाहिँ सजिलै प्रेडिक्टेबल गर्न सकिने खालको हुन्छ भनेर यसलाई भनिएको छ भने यसका पनि केही न केही बेफाइदाहरू छन्। यो के छन् भन्दाखेरि सबै बालबालिकाहरूमा विकासात्मक अवस्थाहरू एउटै वातावरणबाट विकास नहुने भएको हुनाले एक ठाउँमा सबैलाई जम्मा गरेर गरे तापनि यो सबैका लागि वैध र विश्वसनीय नहुन सक्छ भनेर भन्ने कुरा छ। अनि त्यस्तै गरी यो औषध व्यवहार व्याख्या गर्दा कहिलेकाहीँ समस्या हुन सक्छ भनेर भनिएको छ। अनि त्यस्तै गरी कहिलेकाहीँ यो अध्ययन समूहमा परेका बालबालिकाको भेरिएबल्स अथवा त्यो चरहरू नियन्त्रण गर्न अध्ययनकर्ताहरूलाई गाह्रो हुन सक्छ भनेर भनेको छ है त। यो यसरी तपाईहरूले एउटा लङ्गिच्युडिनल र एउटा क्रस सेक्सनल। लङ्गिच्युडिनल भनेको एउटै व्यक्तिको लामो समयसम्मको अध्ययन, क्रस सेक्सनल भनेको विभिन्न उमेर समूहका बालबालिकाहरूलाई ग्रुप ग्रुपमा राखेर तिनीहरूले देखाएको व्यवहारलाई प्रेडिक्टेबल गर्ने व्यवहारलाई क्रस सेक्सनल अथवा क्षितिजीय विधि भनियो। यो हार्वर्ड विश्वविद्यालयका प्राध्यापक टेम्प्लिनले सर्वप्रथम प्रयोगमा ल्याएका थिए भन्ने कुरा जान्नु पर्यो। र अर्को छ केस स्टडी है। केस स्टडीको बारेमा यहाँहरूले जुन पछि घटना अध्ययन केस स्टडीको बारेमा हाम्रो अर्को युनिटमा डिटेलमा पढ्नेछौँ। अहिले चाहिँ खास गरेर चाहिँ कुनै पनि बालबालिकाहरूको बारेमा गहिरो गरेर एउटै व्यक्तिको त्यसको अध्ययन गर्ने, त्यसको चाहिँ सारा कुराहरूको बारेमा गहिरिएर त्यसलाई एउटा स्टडी गर्ने, त्यसले के गर्छ कसो गर्छ भन्ने सबै व्यवस्थाहरूको बारेमा एकदमै गहिरिएर अध्ययन गर्ने विधि नै के हो, केस स्टडी हो। हामीले पनि हाम्रा विद्यार्थीहरू अथवा कुनै घटनाको बारेमा यसरी केस स्टडी गर्न सक्छौँ। यसरी केस स्टडी गर्दा उसको सम्पूर्ण पक्षको हैन, शारीरिक, सामाजिक, उसका चाहिँ घरायसी अवस्था, यी सबै कुराहरूको अध्ययन गरिसकेपछि हामीले हाम्रो उसले शिक्षण गर्ने सन्दर्भमा विभिन्न किसिमका अध्ययनहरू अथवा विभिन्न किसिमका उसको अवस्था छर्लङ्ग हुन्छ र त्यसै अनुसार शिक्षण सिकाइ गर्न सजिलो हुन्छ। यो केस स्टडी तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूलाई यो बारेमा धेरै भन्नु पर्दैन। यसका केही स्टेपहरू पनि छन्। यसमा वर्तमान अवस्थाको निदो गर्ने, परिकल्पनाको निर्माण गर्ने, परिकल्पनाको प्रमाणीकरण गर्ने, समस्या समाधानका सुझावहरू दिने र अवस्थाको कर्मिक अध्ययन गरेर यो चाहिँ अगाडि बढाउने कुरा हो। यो केस स्टडी तपाईँहरूलाई सायद इक्जाममा नआउला हैन, तर अब र पनि हेर्नु होला यसमा चाहिँ। अर्को छ अब्जर्भेसन मेथड। अब्जर्भेसन मेथड भनेको फेरि तपाईँहरूले कुनै पनि यो साधनहरूबाट एउटा टिक लाएर अथवा रुजु सूचीको माध्यमबाट कुनै पनि बालबालिकाको हैन मानव विकासको अध्ययन क्रममा उसको व्यवहार, आचरण, उसका क्रियाकलाप, उसका चाहिँ तपाईँको प्रवृत्ति सबैलाई गहिरिएर त्यसको अनुमान गर्ने र त्यसलाई अवलोकन गर्ने विधि नै के हो भन्दा अवलोकन विधि हो। यसमा पनि तपाईँहरूले विभिन्न किसिमका हैन अवलोकन गर्न सक्नुहुन्छ, उसलाई अवलोकन गरेर उसको बारेमा बुझ्न सक्नुहुन्छ। यो मानव विकास क्रममा यो अवलोकन पनि असाध्यै इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस् है, उसलाई चाहिँ तपाईँहरूले एकदमै गहिरिएर नियन्त्रणमा राखेर अवलोकन गर्नुहुन्छ, साधारण अवलोकन गर्नुहुन्छ। त्यस्तै गरी यस्तो अवलोकन गर्दा तपाईँलाई एकदमै बालकले के गर्छ, कसो गर्छ हैन, अनि उसको व्यवहारको बारेमा सबै कुरा पत्ता लाग्छ र तपाईँलाई शिक्षण कार्य गर्न अथवा तपाईँले चाहेको कुराहरू गर्न सजिलो हुन्छ भनेर भनिन्छ। हेर्नुहोस् हजुर। अब हामी जाउँ मानव विकासका चरणहरूमा हैन। मानव विकासका चरणहरूमा चाहिँ जाँदा हामीले यो मानव विकासका चरणहरू भनेर तपाईँहरूले यसर बुझ्नु के अरे बुझ्दा जन्मपूर्वको अवस्था भनेर भन्छ। जन्मपूर्वको अवस्थालाई तपाईँले के भनेर बुझ्नुपर्छ भन्दा तिनवटा अवस्था छन्। त्यसलाई जेप हैन, ZEF हैन, period of zygote, period of embryo र पिरियड अफ फेटस भनेर भन्छ है। जन्मपूर्वको अवस्था भनेको गर्भाधारणदेखि जन्मसम्मको अवस्था हो। यसमा यो तपाईँले ZEF तपाईँहरूको आफ्नो कापीमा टिप्नुहोस्, जेप। कहिलेकाहीँ यो अब्जेक्टिभ क्वेसन्समा फ्याट्टै यसमा अल्झिन्छ कि, यो निरन्तर रूपमा हाम्रा विद्यार्थीहरू अल्झेको अथवा तपाईँहरूले पनि यो यसमा अल्झेको अवस्था हुन्छ कि। हेर्नुहोस् ट्याक्क ZEF जेप हैन, जेप भनेर त तपाईँहरूले सम्झिराख्नु भएको थियो, ZEF जेप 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 भनेर भइसकेपछि अब तपाईँहरूले एबिसीमा ZEF, ZEF, जे अब Z is equal to zygote हैन, अनि त्यसपछि इम्ब्रियो, त्यसपछि फेटस हैन। यो जाइगोट भनेको 2 हप्तासम्म, गर्भधारणदेखि 2 हप्ता, अनि त्यसपछि इम्ब्रियो भनेको 2 हप्तादेखि 2 महिना, र चाहिँ फेटस भनेको फेरि 2 महिनादेखि जन्मसम्म है। जेप एकदमै सजिलो है तपाईँलाई, जेटिएफ जेप, जेटिएफ जेप, जन्म पूर्वमा जेप, जन्म पूर्व जेप, यो याद गर्नुहोस् है त। र अब त्यस्तै गरी अब हामी जन्म पश्चातको अवस्थामा नवजात अवस्था भनेर भन्छ। नवजात भनेको इन्फ्यान्सी अवस्था हो। यो भनेको जन्मदेखि 2 हप्तासम्मको अवस्था हो हैन। यसमा पनि के के भन्छ भन्दा यसको पनि एउटा सालनाल नकाटुन्जेलसम्मको अनि सालनाल काटिसकेपछिको अवस्था भनेर भन्छ। शैशवावस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, अनि त्यस्तै गरी यौवनावस्था, किशोरावस्था, पूर्व वयस्क अवस्था, मध्य अवस्था, वृद्धावस्था भनेर यसरी भन्छ। जन्म पूर्वको अवस्था जेपको बारेमा तपाईँहरूले बुझिसक्नुभयो। अब जन्म पछाडिको अवस्थालाई चाहिँ तपाईँ हजुरहरूले यो के गर्नु पर्यो भन्छ नि, सुरुमा पार्चुनेट, त्यसपछि नियोनेट है। पार्चुनेट र नियोनेट भनेर भन्छ। जन्मेको चाहिँ सालनाल नकाटुन्जेलको लागि पार्चुनेट भन्छ हेर्नुहोस् है। पिएन भनेर भन्नु पर्यो होइन त। पिएन पार्चुनेट र नियोनेट। पार्चुनेट भनेको सुरुवाती, नियोनेट भनेको अनि तपाईँको सालनाल काटेपछि 2 हप्तासम्मको अवस्था भनेछ। यो एकदमै जटिल अवस्था हो हैन। अनि त्यसपछि यो अवस्था एकदमै के अरे क्रिटिकल हुन्छ, यो समायोजन गर्न गाह्रो अवस्था हो, यो सहाराको अवस्था हो हैन। यो अवस्थालाई जटिल अवस्था भनिन्छ भनेर तपाईँहरूले यसलाई विश्लेषण गर्नु पर्यो। एकदमै 2 हप्ता भनेपछि छोटो अवस्था हो, यो चाहिँ तपाईँको विकासको पठार अवस्था हो भनेको चाहिँ तपाईँको यो यसमा चाहिँ तपाईँको विकासको पठार भनेको जटिल अवस्था भनेको हो, समायोजनको अवस्था हो। यसमा चाहिँ तपाईँको पछिल्ला अवस्थाको पूर्वावलोकन गर्ने अवस्था हो, यो खतरापूर्ण अवस्था हो भनेर तपाईँहरूले ख्याल गर्नु पर्यो। खतरापूर्ण अवस्था कुन हो भन्यो भने यो चाहिँ तपाईँको नवजात शिशु अवस्था, अनि यो छोटो अवस्था, समायोजनको अवस्था, पठारको अवस्था, विकासको पठार भनेर भन्छ। अनि त्यस्तै गरी यो चाहिँ तपाईँको आकलन गर्ने अवस्था हो भनेर नवजात शिशु अवस्था, इन्फेन्सी होइन भन्ने हो। यसमा पनि के के हुने भयो भन्दा पिएन क्याम्पस आउ बसौँ मायालु गरौँ ट्याम्पस भनेर भन्ने त चाहिँ तपाईँहरूले सुन्नुभएको थियो होइन गीत, त्यसमा यो पिएन भनेर चाहिँ सम्झिनु पर्यो है त। पी भनेको पार्चुनेट, पार्चुनेट भनेको सालनाल नकाटुन्जेल र नियोनेट भनेको सालनाल काटिसकेपछि हो भन्ने कुरा हो। यो तपाईँहरूले सम्झिरहेको पढाएको पनि विषय होला, पहिले पनि पढ्नुभयो, तर यो यस्ता कुराहरूमा कहिलेकाहीँ अब अहिले त तपाईँहरूले यो जान्नुपर्नेछ। अब्जेक्टिभ क्वेसनमा ट्याक्क आयो भने पिएन भनेर भन्नु पर्यो है त। पिएन भनेको P is equal to parturiente, parturiente भनेको सालनाल नकाटुन्जेल अथवा 15-20 मिनटको समय हो, अनि नियोनेट भनेको त्यसपछि 2 हप्तासम्मको हो, सालनाल काटेपछिको भनेर तपाईँहरूले बुझ्नु पर्यो। अनि अगाडि के हो भन्दाखेरि चाहिँ तपाईँको ZEF, ZEF, Z is equal to zygote, embryo र त्यसपछि फेटस। जाइगोट भनेको कहिलेसम्मको हो? 2 हप्तासम्मको हो हैन। अनि त्यसपछि इम्ब्रियो भनेको 2 हप्तादेखि 2 महिनासम्मको, ट्याक्क दुई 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 हुन्छ है। अनि त्यसपछि फेटस भनेको 2 महिनादेखि नजन्मिने बेलासम्मको, यसरी बुझ्नु पर्यो। अनि यता आयो, यता आएपछि पिएन क्याम्पस छ हैन। पिएन क्याम्पसमा तपाईँहरूले यसलाई लिङ्क गर्ने हो के। ल अब त्यसपछि नवजात शिशु अवस्था जानिसकेपछि अब तपाईँहरूले यो शैशवावस्था भनेर जान्नु पर्यो। शैशवावस्था भनेको 2 महिनादेखि 2 हप्तादेखि हैन, 2 हप्तादेखि कहिलेसम्म, 2 वर्षसम्मको अवस्थालाई शैशवावस्था भनिन्छ भनेर भन्ने कुरा बुझ्नु पर्यो। र यो अवस्था भनेको के हो भन्दाखेरि वास्तविक आधारशिलाको उमेर हो। यो अवस्थामा बच्चा कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा हुन्छ। र यो अवस्थाको बालबालिकाहरूको विकासमा यो उसको चाहिँ करिब करिब 80% विकास यो अवस्थामा भएको हुनाले यो अवस्थालाई वास्तविक के अरे तपाईँको आधारशिलाको उमेर भनियो। यो तीव्र वृद्धि र विकासको उमेर भयो हैन। अनि यो निर्भरतामा कमी आउने उमेर भयो। जस्तो नवजात अवस्थामा एकदमै निर्भर हुन्छन् बच्चा भने बिस्तारै बिस्तारै आमाको दुध छोडेर यो अवस्थामा लिटो सिटो जाउलो खाने भएको हुनाले यो निर्भरतामा कमी आउने उमेर भयो। अनि त्यसपछि यसमा चाहिँ तपाईँको यौन भूमिकाको छुट्याउने उमेर भयो। यो चाहिँ तपाईँको यो सृजनात्मकताको उमेर हो, यो वैयक्तिक विभिन्नताको उमेर हो, हैन। यो चाहिँ तपाईँको यो सामाजिकीकरणको उमेर हो, तीव्र वृद्धि र विकासको उमेर हो भनेर यसका विशेषताहरूलाई केलाउने गरिन्छ। त्यस्तै गरी अर्को पूर्व बाल्यावस्था भनिन्छ। पूर्व बाल्यावस्था भनेको 2 देखि 6 वर्षसम्म। यसलाई आमा बाउले, शिक्षाविदले र मनोवैज्ञानिकहरूले नामाकरण गरेका छन्, हैन। आमा बाउले चाहिँ यसलाई दुःख दिने वा सताउने उमेर, अनि त्यसपछि खेलौनाको उमेर भनेका छन्। आमा बाउले के भने भन्दा दुःख दिने वा सताउने खेलौना, हैन, दुखे। अनि त्यसपछि अर्को फेरि शिक्षाविदले पूर्व विद्यालयको उमेर भने र मनोवैज्ञानिकहरूले पूर्व बाल समूहको उमेर, अनुकरण गर्ने उमेर, अपिल गर्ने उमेर, जिज्ञासु उमेर भनेर भनेका छन् है उनीहरूले। र उत्तर बाल्यावस्था, यसलाई पनि ख्याल गर्नुहोला। यसलाई पनि चाहिँ यसको विशेषताहरूलाई बाबुआमाले, शिक्षाविदले र मनोवैज्ञानिकहरूले नामाकरण गरेका छन्। तपाईँलाई अब्जेक्टिभ क्वेसन्समा आउन सक्छ। यसमा पनि आमा बाउले चाहिँ तपाईँको तीनवटा नाम भनेका छन्, दुःख दिने, सताउने, फोहोरी र झगडालु भनेर भनेका छन्। अनि त्यस्तै गरी शिक्षाविदले चाहिँ तपाईँको विद्यालय जाने र नाजुक अवस्था भनेर भनेका छन्, किनभने यो नाजुक अवस्था हुन्छन् उनीहरूले, हैन, उनीहरूको अवस्था एकदम नाजुक हुन्छ। त्यस्तै गरी मनोवैज्ञानिकहरूले अनि सृजनात्मक उमेर, अनि खेलको उमेर, अनि त्यस्तै गरी सामाजिकरणको सुरुवातको उमेर हो भनेर भनेका छन् उनले। अनि त्यस्तै गरी यौवनावस्था, यौवनावस्था भनेको पुबर्टी एज हो। यो भनेको चाहिँ उनीहरू बालबालिकाहरू असेक्सुअलबाट सेक्सुअल अवस्थामा परिणत हुन्छन् अथवा उनीहरूको रिप्रोडक्सन कार्यमा क्षमतावान अथवा सक्सेसफुल हुने उमेर हो भनेर भनिन्छ यसलाई। यो चाहिँ उनीहरूको के होइन, लेडिज र जेन्ट्समा एउटा स्वप्न दोष र उनीहरूको मेन्सुरेसन हुने अवस्था हो यो भनेर भनिन्छ। यो अवस्थालाई चाहिँ अब एकदमै खप्टिएको अवस्था भनिन्छ। यो पनि छोटो अवस्था भनिन्छ यसलाई पनि। किन भन्नुहुन्छ भने यो खप्टिन्छ के, यता उत्तर बाल्यावस्थासित उता किशोरावस्थासित खप्टिने भएको हुनाले यो दुईतिरै खप्टिने भएको हुनाले यसलाई खप्टिएको अवस्था भनिएको। छोटो अवस्था भनेको यो चाहिँ यता यो कहिले कोही यता उत्तर बाल्यावस्थामा अनि उतातिर चाहिँ किशोरावस्था हुने भएको हुनाले यो निश्चित समय 2-4 वर्षको मात्र हुने भएको हुनाले यसलाई छोटो अवस्था भनिएको हो। अनि त्यसपछि यसमा पनि असाध्यै तीव्र विकास र वृद्धि हुन्छ यो अवस्थामा। त्यसपछि यो विभक्त अवस्था हो, हैन। अनि यो नकारात्मक अवस्था पनि हो। बच्चाहरूले नराम्रो नराम्रो सोच्ने, नकारात्मक रूपमा चाहिँ नकारात्मक धारणाहरू ल्याउने भएको हुनाले यो नकारात्मक अवस्था पनि भनिएको यसलाई, हैन। त्यस्तै गरी यो विभिन्न उमेरमा देखा पर्छ, हैन, विभिन्न उमेरमा यो देखा पर्दछ भनेर यसलाई भनिएको हो। यो कहिले चाहिँ 13 वर्षमा आउँछ, कहिले 11 वर्षमा आउँछ, कहिले 10 वर्षमा आउँछ भन्नाले यसलाई भेरिएबल एज भनिएको हो भनेर यसरी हैन यसका पनि विशेषताहरूलाई वर्गीकरण गरिएको हो। खास गरेर यसमा लेडिज र जेन्ट्समा फरक फरक किसिमको व्यवहार देखाएर मेन्सुरेसन्स र स्वप्नदोषको उमेर भनेर यसलाई भनिएको हो भनेर भनिएको छ। र यौवनावस्थामा विभिन्न किसिमका चिन्ता हुन्छन्, खुसी हुन्छन् भनेर भनेको छ, सङ्कटहरू छन् यस अन्तर्गतका यी कुराहरू यहाँहरूले पढ्नुहोला। र अब हामीले अर्को किशोरावस्था छ। किशोरावस्था पनि तपाईँहरूले माध्यमिक तहका गुरुहरूले पढ्नुपर्छ। किशोरावस्था भनेको चाहिँ खास महत्त्वपूर्ण उमेर अवस्था हो। यो विद्यालयमा माध्यमिक तहका बालबालिकाहरू किशोरावस्थाका हुन् र यिनीहरूले देखाउने हरेक व्यवहारहरूलाई तपाईँहरूले अवलोकन गरेर त्यही अनुसारको यो महत्त्वपूर्ण अवस्था हो। यो चाहिँ तपाईँको एकदमै उनीहरूको चाहिँ विभिन्न किसिमका उतार चढावहरू आउने अवस्था हो। यसमा उनीहरूले फरक फरक किसिमको व्यवहारहरू देख्छन्। गाइडेन्सको अवस्था हो, गाइडेन्स चाहिने, उनीहरूलाई एउटा परामर्श दिनुपर्ने अवस्था हो भनेर किशोरावस्थालाई गर्न सकिन्छ। र यो मानव वृद्धि र विकासको मैले छोटकरीमा संक्षिप्तमा तपाईँहरूलाई यो फरक छुट्याइदिएको छु। यो भनेको वृद्धि भनेको चाहिँ शरीरको आकार प्रकार तौलसित सम्बन्धित भयो भने विकास भनेको उसमा यो आकार प्रकार तौलसित सम्बन्धित भएन कि यो उसको शारीरिक, मानसिक, भावनात्मक, सामाजिक, भाषिक सबै पक्षमा गुणात्मक र परिवर्तन परिमाणात्मक दुवै पक्षको परिवर्तन हो। वृद्धि भन्ने बित्तिकै यो उसको उच्च बढ्ने कुरा हो अथवा वृद्धि भन्ने बित्तिकै बढ्ने कुरा हो भने विकास भन्ने बित्तिकै फेरि यो बढ्ने सँगसँगै मान्छेमा आएको परिवर्तन हो भनेर याद गर्नु पर्यो। एउटा परिमाणात्मक हुने भयो, सङ्ख्यात्मक, अर्को गुणात्मक रूपमा हुने भयो होइन, उसको चाहिँ व्यवहारमा हुने भयो भनेर यसरी चाहिँ तपाईँले वृद्धि र विकासलाई बुझ्नु पर्यो। त्यस्तै गरी अब तपाईँहरूले थोरै बाल मनोविज्ञानको बारेमा अवधारणा बुझ्नुपर्छ भनेर मैले यहाँ थोरै लेखिदिएको छु। यसमा मैले यो सबै कुराहरू तपाईँहरूलाई पढेर सुनाउन्न, तपाईँहरूले यसमा नोटमा राम्रोसँग बुझ्नुहोला। र अहिले मैले तपाईँहरूलाई बुझाउन मात्र खोजेको के हो भन्नुहुन्छ भने यो मान्छेको मनको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ र यो चाहिँ बाल मनोविज्ञान अथवा विद्यार्थीको मनोविज्ञान शिक्षकले बुझ्नुपर्छ, विद्यार्थीहरूले के सोचिरहेका छन् भनेर बुझ्नुपर्छ भनेर। जस्तो a child is a book which the teacher has to learn from page to page भनेर रुसोले पनि भनेका छन्। भनेको विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भनेको भन्बाट तपाईँहरूलाई क्लियर हुन्छ कि यो भनेको विद्यार्थीहरूको सबै व्यवहारलाई शिक्षकले अध्ययन गर्नुपर्छ भन्ने कुरा हो। र यो मनोविज्ञानका सन्दर्भमा अब यो साधारण अर्थमा, साधारण अर्थ, शाब्दिक अर्थ, वास्तविक अर्थ, विश्लेषणात्मक अर्थ भनेर यसरी दिएको छ। यी कुराहरू यहाँहरूले पढेर कहिलेकाहीँ अब्जेक्टिभमा आयो भने ख्याल गर्नु पर्यो। अब यसमा आत्माको विज्ञान भनेर भनेको छ। यो आत्माको विज्ञान भनेर सबैभन्दा सुरुवाती चरणमा प्लेटोले भनेका हुन् होइन, प्लेटोले आत्माको विज्ञान भने, अनि त्यसपछि मन मस्तिष्कको विज्ञान भनेर कान्तले भने होइन। एउटा साइकोलोजी भनेको प्लेटोले आत्माको विज्ञान, आत्मा is equal to Plato होइन, प्लेटोले चाहिँ भनेका हुन् भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी मन मस्तिष्कको विज्ञान भनेर यो कान्त अनि त्यसपछि लेबिनिज, हब्स, लक, ह्युम आदिले भने। अनि चेतनाको विज्ञान भनेर विलियम औडन्ट वाइब्स अनि विलियम जेम्स जस्ता मनोवैज्ञानिकहरूले भने। अनि त्यस्तै गरी व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा अहिले पछिल्लो समयमा यो चाहिँ आएको विकास भयो यो होइन। यो मान्छेले के अरे साइकोलोजी भनेको मानिसको अथवा खास गरेर बालकको व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा यी सबै आत्मा, मन, चेतना आदि भन्दा व्यवहार के अरे ठुलो कुरा हो। त्यसैले उसको व्यवहार कस्तो व्यवहार देखाउँछ व्यक्तिले भनेर यसको अध्ययन गर्ने कुरा नै यो चाहिँ तपाईँको पछिल्लो समयको मनोविज्ञानको अवधारणा हो भनेर आयो। यो विलियम एमसी डौगलले यो कुरालाई अगाडि सारे भनेर। अनि यसलाई जेबी वाटसन, या एनियल मुन अनि त्यसपछि बोरिङ, स्किनर यिनीहरूले व्यवहारको अध्ययन हो भनेर भन्दै आएका छन् भनेर भनिएको हो। यसमा चाहिँ मनोविज्ञान भनेको चाहिँ अब तपाईँहरूले विभिन्न मनोविज्ञानविदहरूका परिभाषाहरू पनि यहाँ छन्, तिनीहरूलाई पढ्नु होला। र मनोविज्ञान शिक्षकलाई किन चाहिन्छ भनेर म यहाँ जान खोजेको हेर्नुहोस् हजुर होइन। यो एउटा शिक्षकलाई मनोविज्ञान किन चाहिन्छ भनेर तपाईँहरूलाई मैले अलिकति बुझाउन खोजेको हेर्नुहोस् हजुर। जस्तो एउटा शिक्षकलाई मनोविज्ञान, बाल मनोविज्ञानको महत्त्व किन चाहिन्छ भन्दा उसले कुन उमेर समूहका विद्यार्थीहरूले अथवा बालकहरूले कस्तो किसिमको क्रियाकलापहरू गर्छन् भनेर यो मानव विकासका अध्ययनहरू छन् र मानव विकासका अवस्थाहरूको विशेषताहरू पहिचान गर्नको लागि त्यही अनुसारको शैक्षिक उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप को छनौट गर्नको लागि, त्यही अनुसार चाहिँ तपाईँको पाठ्यक्रम र पाठ्य सामग्रीहरूको विकास गर्नको लागि, विद्यार्थीहरूमा त्यही अनुसारको व्यवहार गर्नको लागि, उनीहरूको मनोवैज्ञानिक पक्षको व्यवस्थापन गर्नको लागि, कक्षा कोठाको व्यवस्थापन गर्नको लागि र विद्यालय प्रशासन रूपलाई पनि सही रूपमा प्रशासन सञ्चालन गर्नको लागि र नयाँ नयाँ कुराहरूको अध्ययन अनुसन्धान गर्नको लागि एउटा शिक्षकलाई बाल मनोविज्ञानको आवश्यकता पर्छ भनेर बुझ्नु पर्यो। एउटा शिक्षकले बालबालिका कुन पृष्ठभूमिबाट आएको हो, उसको अवस्था के छ, उसले के सोचिरहेको छ, उसलाई गाइडेन्स गर्नुपर्ने हो कि के हो कसो हो भनेर हरेक बालकको अवस्था अनुसारका उसका विशेषताहरू पहिचान गर्नको लागि, उसको इन्डिभिजुअल डिफरेन्सेस पत्ता लगाउनको लागि, त्यस्तै गरी आफ्ना योजनामा, शैक्षणिक योजनामा जुन उद्देश्य, विधि तथा क्रियाकलापहरू छनौट गर्नको लागि, नयाँ नयाँ नवप्रवर्तनहरू पत्ता लगाउनको लागि होइन, त्यसै अनुसारको पाठ्यक्रम तथा पाठ्य सामग्रीहरूको विकास गर्नको लागि, विद्यालय प्रशासन सञ्चालन गर्नको लागि, अनुसन्धान कार्य गर्नको लागि शिक्षकलाई बाल मनोविज्ञान आवश्यक पर्छ भनेर यहाँ भनिएको। र यो बाल मनोविज्ञानको उद्देश्य पनि यही अनुसार तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ तपाईँको मन्टेसोरी, डेभर र रुसोका तीनवटा परिभाषा छन्। ती परिभाषाहरूलाई तपाईँहरूले जहाँ पनि हाल्न सक्ने कुरा हुन्छ क्या। जस्तो यहाँ मैले किन लेखेको भन्दा तपाईँहरूले भोलि पर्सि प्रसङ्ग मिलाएर जहाँ हाल्दा पनि यिनी राम्रो हुन्छ। शिक्षकले प्रयोगात्मक मनोविज्ञान जति जान्दछ त्यति नै कसरी सिकाउने भन्ने जानेको हुन्छ भनेर भनेको छ। जस्तो अब तपाईँहरूले यो मूल्याङ्कनको बेलामा कहीँ कतै होइन मन्टेसोरीले भनेको यो कुरालाई हाल्नुभयो भने असाध्यै राम्रो हुन्छ। जति धेरै प्रयोगात्मक मनोविज्ञान भन्छ, व्यावहारिक मनोविज्ञान जान्छ, त्यति धेरै नै उसले कसरी सिकाउने भन्ने बुझेको हुन्छ। त्यो भनेको के हो भन्दा विविधता व्यवस्थापन हो हेर्नुहोस् होइन। जस्तो बालबालिका कुन पृष्ठभूमिबाट आएको छ, उसको स्तर के छ, उसको भाषिक अवस्था के छ, उसको चाहिँ तपाईँको गणितीय अवस्था, तार्किक अवस्था के छ, उसको बुद्धि लब्धि कस्तो छ, बौद्धिक स्तर कस्तो छ, त्यसको आधारमा एउटा शिक्षकले जति धेरै त्यो मनोवैज्ञानिक पक्ष जानेको हुन्छ त्यति नै उसले कसरी सिकाउने भनेर जानेको हुन्छ भनेर यो मन्टेसोरीले भनेका हुन् भनेर तपाईँहरूले भनेको छ होइन। यो वास्तविक भने हुन्। अर्को रुसोले भनेको त अब the child is a book which the teacher has to learn from page to page भन्ने कुरा त तपाईँहरूले जान्नेकै छ। त्यस्तै गरी डेभरले पनि मनोविज्ञान एक महत्त्वपूर्ण तत्त्व हो, मनोविज्ञानको सहयोग बिना हामी शैक्षिक समस्याहरू समाधान गर्न सक्दैनौँ भनेर भने। जस्तो हाम्रा विद्यालयमा आइपर्ने विभिन्न किसिमका शैक्षणिक समस्याहरूलाई समाधान गर्ने काम नै मनोविज्ञानले गर्छ भनेर भनिएको हो। अनि त्यस्तै गरी शिक्षक तथा विद्यार्थीलाई शिक्षा मनोविज्ञानको आवश्यकता भनेर भन्यो। यो चाहिँ किन आवश्यकता पर्छ त शिक्षकलाई, विद्यार्थीलाई अथवा अभिभावकलाई भन्दा विद्यार्थीहरूको अवस्था पहिचान गर्न, उनीहरूको व्यक्तिगत विभिन्नता पहिल्याउन, शैक्षिक सामग्री र शिक्षण सिकाइका उद्देश्यहरू र आवश्यक विधिहरू छनौट गर्न, विद्यार्थीहरूलाई अनुशासनको विकास गराउनको लागि होइन। यो अघि नै चाहिँ हामीले यसको बारेमा छलफल गऱ्यौँ। र अब अरू बाँकी विद्यार्थीलाई शिक्षा मनोविज्ञानको आवश्यकता, विद्यार्थीलाई पनि किन चाहिन्छ मनोविज्ञानको आवश्यकता त विद्यार्थीले पनि किन बुझ्नुपर्छ त भन्दा आफ्नो उमेर अवस्था अनुसार कस्ता किसिमका परिवर्तनहरू आउँछन्, त्यो परिवर्तनलाई कसरी संस्थागतीकरण गर्ने, त्यो परिवर्तनलाई कसरी होइन अनफ्रिज चेन्ज र रिफ्रिज गर्ने होइन। त्यस्तै गरी चाहिँ तपाईँको आफ्नो आफूमा आएको शारीरिक मनोवैज्ञानिक सङ्कट र सङ्कटको बारेमा जानकारी पाई त्यसबाट कसरी बच्ने, अनि अभिभावक र साथीहरूसँग कसरी आफ्नो व्यवहार प्रदर्शन गर्ने होइन, त्यस्ता कुराहरूको लागि विद्यार्थीलाई पनि चाहिन्छ भनेर भनिएको हो। र यहाँ केही मल्टिपल चोइस क्वेसन्सहरू छन् होइन। यी मल्टिपल चोइस क्वेसन्सहरू चाहिँ तपाईँहरूले हेर्नुहोला, यसले अवधारणा तपाईँहरूको अवधारणा पक्कै वृद्धि गर्नेछ होइन। अनि त्यस्तै गरी यो हामीले सिकाइमा गयौँ है। अब हामी सिकाइमा गयौँ र यो सिकाइको अपवादहरू भने सिकाइ भनेको बित्तिकै व्यक्तिको अनुभव तथा तालिमद्वारा व्यक्तिको व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ भनेर चाहिँ हामीले बुझेका हौँ होइन। तपाईँहरूलाई यो कुरा पनि थाहा छ। तर के हो भने यो व्यवहारमा आउने परिवर्तन अनुभव तथा तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई के भनिन्छ भन्दा सिकाइ भनिन्छ। तर सिकाइका केही अपवादहरू छन् हेर्नुहोस् होइन। जस्तै यो जन्मजात रूपमा प्राप्त गर्ने केही गुणहरू होलान्, चराहरूले गुण लाउने होइन। अनि त्यसपछि अब मादक पदार्थ अथवा रक्सी खाएर मान्छेले चाहिँ गर्ने व्यवहार होइन, र उसको चाहिँ उसलाई थकाइ, निद्रा, मानसिक तनाव आदि कारणले गर्दा उसको व्यवहारमा आउने परिवर्तन, त्यस्तै गरी शरीरमा आउने चाहिँ तपाईँको एउटा प्रतिबिम्बात्मक कुराहरू जस्तै हाच्छिउँ आउने होइन, अनि त्यस्तै गरी आँखा चिम्लने, तातो वस्तु छुँदा के अरे हात झिक्ने, यस्ता कुराहरू फेरि के हुन् भन्दा सिकाइका अपवाद हुन् भनेर तपाईँहरूले जान्नु पर्यो। यी कहिलेकाहीँ तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन्समा आउन सक्छ, तपाईँहरूको लेभलमा यी सबै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ होइन। जस्तो सिकाइ भनेको अनुभव र तालिमको माध्यमद्वारा व्यवहारमा आउने परिवर्तन हो। तर कहिलेकाहीँ व्यवहारमा परिवर्तन कसरी आउँछ भन्दाखेरि जबरजस्ती पढेर के जबरजस्ती रटेर घोकेर पनि हामीले आफूलाई चाहिँ इक्जाम पास गर्नको लागि जबरजस्ती पढेर चाहिँ त व्यवहार परिवर्तन गर्छौँ नि, त्यो के हो भने अपवाद हो। त्यसरी चाहिँ हाम्रो व्यवहार परिवर्तन हुँदैन, त्यसरी सिकाइ भएको हुन्न हेर्नुहोस्। त्यसैले सिक्नको लागि बुझ्न पर्छ भन्ने कुरा हो र तपाईँहरूले पनि विद्यार्थीलाई बुझाउन पर्छ भन्ने कुरा हो। त्यसैले मैले हरेक कुरा तपाईँहरूले बुझ्नुहोस् है राम्रोसँग भन्ने कुरा हो। आज मैले अरुण सरलाई एकदम सल्युट गर्छु, नबुझेको कुरा सबै सर म्यामहरूले एकदमै राम्रोसँग बुझेर एकदमै छलफल गरेर मात्रै हामी अगाडि बढ्नुपर्छ। त्यसैले यिनी सिकाइका केही अपवादहरू छन्। तपाईँहरूलाई अब्जेक्टिभ क्वेसन्समा तलका मध्ये सिकाइको अपवाद कुन हो, तलका मध्ये सिकाइ कुन होइन भनेर त्यसरी आयो भने तपाईँहरूले त्यसको लागि होइन, यो अस्थायी प्रभाव होइन, यो चाहिँ तपाईँको ड्रग्स अथवा औषधिको प्रभाव होइन, प्रेरणा बिना गरिएका कार्य होइनन्, अथवा प्रतिबिम्बात्मक प्रतिक्रिया रिफ्लेक्स एक्सन्सहरू यो होइनन् होइन। यो वंशानुगत रूपमा गरिएका कुरा के अरे गुणहरू जस्तै चराले माकुराले जालो बनाउने अनि चराले गुण लाउने, यिनी कुराहरू सिकाइका अपवाद हुन्, यी चाहिँ यसले व्यवहार परिवर्तन हुन्न भन्ने किसिमले तपाईँहरू अगाडि बढ्नु पर्यो। यहाँ मैले केही अब्जेक्टिभ क्वेसनहरू जुन अवधारणा विकास होस् भन्ने किसिमले चाहिँ तपाईँहरूलाई उपलब्ध गराएको छु, हेर्नु होला सरसर्ती होइन। एकदमै सजिला कुराहरू छन्, यी कुराहरूले तपाईँहरूको अवधारणा बिल्डअप हुन्छ हेर्नुहोस् हजुर। अब सिकाइको स्वरूप, अर्थ, परिभाषा भनेको छ। यी कुराहरू तपाईँहरूको लागि नचाहिने हुन्, तर पनि तपाईँहरूले यो नजानी हुन्न, त्यसैले गर्दा मैले यहाँ सिकाइका केही परिभाषाहरू उल्लेख गरिदिएको छु। यो भनेको अभ्यास र व्यवहारबाट अथवा अनुभव र व्यवहारबाट, अनुभवको माध्यमबाट अथवा तालिमको माध्यमबाट व्यक्तिको व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ भन्ने कुरालाई विभिन्न मनोवैज्ञानिकहरूले उल्लेख गरेका छन्। यी पढ्दा तपाईँहरूलाई फाइदा हुने कुरा गर्छ। र सिकाइका केही विशेषताहरू छन्। सिकाइ निरन्तर चलिरहन्छ, यो जीवन प्रयत्न हुन्छ। सिकाइ युनिभर्सल हो, यो सार्वभौम हुन्छ, यहाँ सिकेको र अमेरिकामा सिकेको एउटै हो। सिकाइ भनेको मान्छेको नभई नहुने तत्त्व हो। यो सिकाइ भनेको समायोजन पनि हो। यो सिकाइ वातावरणसँग रिलेटेड हुन्छ। सिकाइ भनेको अनुभवहरूको सङ्गठन हो, होइन, अनुभवद्वारा अथवा तालिमद्वारा यसरी हुन्छ। सिकाइ भनेको खोजी गर्ने कार्य हो। यो सिकाइ एकदम निष्क्रिय भएर तपाईँ झुलेर त्यहाँ चाहिँ तपाईँको हाई गरेर सिकाइ हुन्न, यसलाई चाहिँ तपाईँको सक्रियता चाहिन्छ, होइन। सिकाइ जहिले पनि सिकाइ उद्देश्यपूर्ण हुन्छ भनेर केही सिकाइका विशेषताहरू उल्लेख गरिएको छ। र सिकाइसँग सम्बन्धित तत्त्वहरू अथवा सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू भनेर तपाईँहरूको के अरे उसमा सिलेबसमा छ। के कुराले होइन सिकाइलाई प्रभाव पार्छ त, होइन, सिकाइलाई के कुराले प्रभाव पार्छ भनेर भन्ने कुरा छ। त्यसमा चाहिँ व्यक्तिगत तत्त्वहरू होइन, अनि त्यस्तै गरी यसमा चाहिँ व्यक्तिगत तत्त्वहरू अन्तर्गत शारीरिक तत्त्वहरू होइन, उसको शरीरले होइन, अनि आहार विहार आदिले, मानसिक तत्त्वहरूले उसको चाहिँ सिकाइ क्षमता, उसको तार्किक क्षमता, उसको सम्बन्ध पत्ता लगाउने उसको पारिस्थितिक क्षमता, यसले चाहिँ सिकाइमा प्रभाव पार्छ। त्यस्तै गरी संवेगात्मक तत्त्वले पनि सिकाइमा प्रभाव पार्छ। शिक्षकको व्यक्तित्वले पनि सिकाइमा प्रभाव पार्छ, उसले कसरी पढाइरहेको छ त होइन, शिक्षकको व्यक्तित्व कस्तो छ त होइन, उसको विषयवस्तुमा कति दक्ष छ, शिक्षण विधिमा कस्तो छ, उसले चाहिँ तपाईँको कक्षा कोठा व्यवस्थापन कसरी गर्न जानेको छ, उसको चाहिँ स्वास्थ्य कस्तो छ, चरित्र कस्तो छ होइन, उसको यी कुराहरूले पनि सिकाइमा प्रभाव पार्छन्। त्यस्तै गरी वातावरण, हामी बसेको वातावरण, कक्षाको वातावरण, समुदाय रहेको वातावरण र सिक्ने जुन परिदृश्य छ त्यसले पनि सिकाइमा प्रभाव पार्छ भनेको छ। त्यसै गरी वंशानुक्रमले पनि सिकाइमा प्रभाव पार्छ भनेर भनेको छ। र यो सिकाइ प्रक्रियाका चरणहरू पनि छन् हेर्नुहोस् हजुर। यसमा चाहिँ सिकाइ प्रक्रियाका चरणहरू भनेको यो सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेका यिनी चाहिँ तपाईँको हाम्रो शारीरिक, मानसिक, संवेगात्मक अनि वंशाणुगत होइन, वंशाणुगत वातावरण, यिनी कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन् भने सिकाइ प्रक्रियाका केही चरणहरू छन्। तिनी भनेको एउटा लक्ष्य, एउटा उद्देश्य, अनि एउटा वातावरण, अनि त्यसपछि एउटा प्रेरणा, अनि त्यस्तै गरी अनि अर्को चाहिँ तयारी, अर्को बाधा, प्रतिक्रिया, उपलब्धि, सामान्यीकरण। यिनी सिकाइ प्रक्रियाका चरण हुन्। लक्ष्य अथवा उद्देश्य, त्यसपछि तयारी, अनि त्यसपछि उसका बाधाहरू, अनि त्यसपछि उसका प्रतिक्रियाहरू, उसलाई पुनर्बल, प्रेरणा, अनि त्यस्तै गरी सामान्यीकरण। यिनी चाहिँ सिकाइ प्रक्रियाका चरणहरू हुन् भनेर भनेको छ। उसको सिकाइ प्रक्रियाको लागि उसको लक्ष्य चाहिन्छ अथवा उद्देश्य चाहिन्छ, उद्देश्य भयो भने सिकाइ हुन्छ भनेको छ। त्यस्तै गरी सिकाइका लागि प्रेरणा चाहिन्छ। प्रेरणा भनेको अब मैले तपाईँलाई अहिले यहाँ कम भनेको किन भन्दा प्रेरणाको बारेमा अब तपाईँहरूलाई मैले फेरि दबाएर भन्दैछु कि एकछिनपछि होइन, किनकि उत्प्रेरणाका सिद्धान्तहरू हामीले पढ्नुपर्छ, त्यो तपाईँहरूले पनि जान्नुपर्छ। अनि त्यस्तै गरी त्यही भएको हुनाले यहाँ प्रेरणा भनेको कुनै पनि काम, कुनै पनि कुरा सिक्नको लागि उत्प्रेरित गर्ने कि जागरण गराउने काम, प्रोत्साहन गर्ने काम यो प्रेरणा हो भनेर। अनि त्यस्तै गरी अनि त्यहाँ चाहिँ बाधाहरू व्यवधानहरूले पनि यो चाहिँ तपाईँको विभिन्न किसिमका सिकाइहरू हुने गर्दछन्। त्यस्तै गरी तयारी अथवा मनोरञ्जन होइन कसरी हुन्छ, अनि प्रतिक्रिया उपलब्धि भनेको कुनै पनि कुरा सिकिसकेपछि नयाँ नयाँ प्रतिक्रियाहरू आयो भने सिक्न सक्छ भनेको छ। अन्तिममा सामान्यीकरण भनेको चाहिँ पुनर्बल भनेको उसलाई सिक्नको लागि थप बल प्रदान गर्ने, ल स्याबास तिमीले अझै सक्छौ, ल ल ल ल सिक सिक अथवा यो गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसरी सिकाउने काम भयो भने अर्को सामान्यीकरण भनेको फेरि कस्तो हो भन्दा कुनै एक परिस्थितिमा सिकेको कुरालाई अर्को परिस्थितिमा प्रयोग गर्नुलाई सामान्यीकरण भनिन्छ। यसलाई लर्निङ ट्रान्सफर पनि भनिन्छ है, सिकाइको स्थानान्तरण पनि भनेर भनिन्छ भनेको छ।
र अब तपाईहरुलाई यति सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू अथवा सिकाइ प्रक्रियाका चरणहरू भनेर भन्यो भने यी कुराहरू बुझिसकेपछि हैन, लक्ष्य, उद्देश्य, तयारी, अनि बाधाहरू, व्यवधानहरू हैन, अनि त्यसपछि चाहिँ तपाईको प्रतिक्रियाहरू हैन, उसले चाहिँ कस्तो किसिमको प्रतिक्रिया गर्न सक्छ, अनि त्यसपछि पुनर्बल, अनि त्यसपछि प्रेरणा, त्यसपछि सामान्यकरण भनेर यसरी सिकाइ प्रक्रियाका चरणहरू छन्। सिकाइ प्रक्रियाका चरणहरूलाई तपाईहरुले ख्याल गर्नु पर्यो। के रहेछन् त भन्दा लक्ष्य, उद्देश्य, त्यस्तै गरी तयारी नेस, तयारीपन, त्यस्तै गरी बाधा व्यवधानहरू हैन, बाधा व्यवधानहरू, अनि त्यस्तै गरी प्रतिक्रियाहरू, अनि पुनर्बल तथा प्रेरणा, अनि त्यस्तै गरी सामान्यकरण भनेर यसरी तपाईहरुले जान्नु पर्यो है। यो सिकाइ प्रक्रियाका चरणहरू क्रमशः हुने भएको हुनाले ल उ त बा परपु सामा अथवा परपु समा भनेर यसरी ल उ त बा परपु सामा भनेर तपाईहरुले सम्झन सजिलो हुन्छ। लक्ष्य, उद्देश्य, तयारी, ल उ त बा, बा भनेको बाधा व्यवधान, ल उ त बा, अनि त्यसपछि प्रपु साम, प्रपु, प्र भनेको प्रतिक्रिया हैन, रेस्पोन्स के रेस्पोन्स, प्र, पु भनेको पुनर्बल, अनि त्यसपछि प्रेरणा, पुनर्बल प्रेरणा हैन, परपु प्रे अनि समा भनेर सामान्यकरण, समा भनेको सामान्यकरण भनेर भनेको है। यसरी तपाईहरुले जान्नु पर्यो। र दोस्रो भनेको परिपक्वता र सिकाइ भनेर भनेको छ। परिपक्वता भनेको हाम्रो उमेर अनुसार आउने के हो भन्दा एउटा व्यवहार हो हैन, परिपक्व व्यवहार हो। त्यो चाहिँ उसको उमेर पुगिसकेपछि शारीरिक, मनोवैज्ञानिक र संवेगात्मक रूपमा ऊ तयार हुँदै गएको एउटा अवस्था हो परिपक्वता भनेको। सिकाइ भनेको के हो भन्नुहुन्छ भने फेरि त्यही उसलाई त्यो परिपक्वता अनुसार अनुभव र अभ्यासद्वारा उसको व्यवहारमा आउने एउटा परिवर्तन, थायी परिवर्तन हो। र यी दुईटा बिचमा कहिलेकाहीँ तपाईहरुलाई कन्फ्युज हुन सक्छ। त्यो कन्फ्युज क्लियर होस् भनेर मैले यो परिपक्वता र सिकाइ बिचमा सरल किसिमले मैले तपाईहरुलाई यहाँ फरक छुट्याइदिएको छु। ल हेर्नुहोस्, यो परिपक्वता भनेको जन्मजात र स्वाभाविक प्रक्रिया हो, सिकाइ भनेको आर्जित प्रक्रिया हो। एउटा के रहेछ? जन्मजात प्रक्रिया रहेछ परिपक्वता भनेको। किन भन्दा मान्छे जन्मिसकेपछि 2 वर्षको हुन्छ, 3 वर्षको हुन्छ, अथवा ऊ बोल्न सिक्छ हैन। तर चाहिँ तपाईँ के अरे सिकाइ भनेको के हो भने आर्जित प्रक्रिया हो। अभ्यासद्वारा, तालिमद्वारा उसले सिकाइ आर्जन गर्छन्। यो परिपक्वता शारीरिक क्षमतासँग सम्बन्धित राख्छ। सिकाइ भनेको फेरि के हो भन्दा शारीरिक र मानसिक दुवै क्षमतासँग सम्बन्धित रहन्छ, किनकि यो उसको सिकाइ भनेको उसको शारीरिक, बौद्धिक, मानसिक, सामाजिक, भाषिक सबै पक्षको विकास हो भनेको छ। जस्तो परिपक्वता निश्चित समयमा रोकिन्छ। जस्तै परिपक्वता भनेको यो परिपक्व भयो के सन्तान उत्पादनको लागि परिपक्व भयो। त्यस्तै गरी यो कुनै पनि हरेक शरीरका अङ्गहरू वृद्धि हुनलाई निश्चित समयपछि रोकिने कुराकानी भयो हैन मान्छेको। यो सिकाइ भनेको फेरि यो निरन्तर रूपमा अनवरत रूपमा चलिरहने मानव विकासको एउटा प्रक्रिया भएको हुनाले यो निरन्तर चलिरहन्छ भनेर भनियो। त्यस्तै गरी परिपक्वता सबै मान्छेमा एउटा समान रूपबाट हुन्छ, एकै किसिमले एउटै एउटै उमेरमा हुन्छ। र यो सिकाइ भनेको फेरि व्यक्तिगत विभिन्नतामा यसको भर पर्छ भनेर भनेको छ। यो परिपक्वता वृद्धिसँग सम्बन्धित हुन्छ। यो के हुन्छ भन्दा सङ्ख्यात्मक अथवा परिमाणात्मक विकासको प्रदर्शन गर्छ, परिभाषात्मक होइन है, परिमाणात्मक हो यो, परिमाणात्मक। ल यहाँ अहिले चाहिँ परिमाणात्मक है, परिमाणात्मक विकासको प्रदर्शन गर्छ भनेर भनेको छ। अनि अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, प्रभावकारी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेर छन्, जुन तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ है। अहिलेसम्म इक्जाममा यो आउन सक्छ। प्रभावकारी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर आउन सक्छ। अथवा यसका चाहिँ तपाईँको यसमध्येको हैन धेरै तत्त्वहरूले प्रभाव पार्छन् सिकाइमा, त्यस्ता प्रभाव पार्ने तत्त्वहरूमध्ये यसको बारेमा उल्लेख गर्नुहोस् भनेर आउन सक्छ तपाईहरुलाई। अब यसमा पहिलो चरण छ उत्प्रेरणा। उत्प्रेरणा भनेको प्रेरणा हो, यसलाई भन्छ मोटिभेसन है। मोटिभेसन भनेको के हो भन्नुहुन्छ भने कुनै पनि काम गर्नको लागि यसले चाहिँ अरूलाई जागरण गर्ने अथवा काम गर्नको लागि हौसला प्रदान गर्ने एउटा अन्तर्मनको इच्छालाई मोटिभेसन भनिन्छ। यो के हुन्छ भन्नुहुन्छ भने आन्तरिक र बाह्य हुन्छ। हेर्नुहोस्, आन्तरिक मोटिभेसन भनेको यो हामीले भोक तिर्खा भोक, तिर्खा, प्रेम, निद्रा यस्ता चाहिँ हाम्रा आन्तरिक हुन्। बाह्य भनेको फेरि होइन हामीलाई कुनै पनि काम गर्नको लागि अरूले प्रोत्साहन गर्ने कुरा, आन्तरिक मनभित्रबाटै आउने कुरा हो अथवा शरीरभित्रबाटै आउने कुरा हो। बाह्य भनेको अरूले गर्ने कुराकानी हो। त्यसैले यो उत्प्रेरणाको बारेमा यहाँहरूले जान्नु पर्यो। उत्प्रेरणा भनेको कुनै पनि काम गर्नको लागि जागरण ल्याउने अथवा कुनै पनि काम गर्नको लागि थप प्रेरित गर्ने, उसलाई हौसला प्रदान गर्ने, कार्य आरम्भ गर्नको लागि क्रियाकलापलाई उसलाई बल प्रदान गर्ने कार्य नै उत्प्रेरणा हो। यो चाहिँ विद्यार्थीलाई तपाईँ शिक्षकहरूले निरन्तर रूपमा दिइरहनु पर्छ भनेर भनेको छ। यसका धेरै सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू पढ्ने सन्दर्भमा तपाईँहरूले जान्नुहुन्छ। र यहाँ मैले यो उत्प्रेरणा चाहिँ तपाईँको के हो त भन्ने कुराहरू मात्र बुझ्नुहोस् भनेर हो। कहिलेकाहीँ आन्तरिक उत्प्रेरणा कुन हो भनेर तपाईँहरूलाई सोध्यो भने तपाईँहरूले जानेका कुराहरू फ्याट्ट त्यो बिग्रिन सक्छन्। त्यही भएर यो मैले सुरुदेखि नै तपाईँहरूलाई यो तल्लो लेभलबाट चाहिँ सिकाउनु पर्छ भन्ने किसिमले यो उत्प्रेरणाका प्रकारहरू मैले यहीँ गराइदिएको छु। आन्तरिक प्रेरणा भनेको भोक, तिर्खा, काम, क्रोध, निद्रा, प्रेम, मलमूत्र त्याग गर्ने कुरा आन्तरिक हो। हेर्नुहोस्, यो चाहिँ तपाईँको एकदम भित्रैबाट गरिन्छ। भोक लागेपछि तपाईँलाई खान मन लाग्छ अथवा दिशा आइसकेपछि तपाईँ टोयलेट जानुहुन्छ, दिशा त्यसको त्यो दिशालाई त्याग गर्नुहुन्छ होइन। तिर्खा लागिसकेपछि पानी खानुहुन्छ, अनि त्यसै गरी निद्रा लागिसके सुत्नुहुन्छ होइन। र अहिले चाहिँ तपाईँहरूलाई यो पढ्दा पढ्दै बोरिङ लाग्यो भने झुल्नुहुन्छ होइन। त्यसपछि यस्ता कुराहरू के हुन् भन्नुहुन्छ भने आन्तरिक प्रेरणा हुन्। र बाह्य प्रेरणा भनेको यो व्यक्तिगत प्रेरणा भनेको उसको चाहिँ जीवनको लक्ष्य, उसको आदत, उसका मनोवृत्तिहरू, उसका इच्छा चाहनाहरू, यस्ता कुरा व्यक्तिगत प्रेरणा हुन्। जस्तो भनेको व्यक्तिसँग सम्बन्धित, जस्तो तपाईँलाई अहिले भर्खरै कफी खान मन लाग्यो होइन, अथवा चिया खान मन लाग्यो, टक्क एकदम कडक चिया खान मन लाग्यो, त्यो चाहिँ तपाईँको के भयो भने तपाईँको आदतसित सम्बन्धित भयो, तपाईँको मनोवृत्तिसित सम्बन्धित भयो होइन। अनि तपाईँ यो व्यक्ति सामाजिक प्रेरणा भनेको के हो भन्नुहुन्छ भने पद प्रतिष्ठा होइन, उपलब्धि। जस्तो अहिले बढुवा हुन परेन नि तपाईँहरूलाई होइन, बढुवा त नभई कहाँ छोड्ने भन्ने किसिमले अहिले यो रातिमा तपाईँका सङ्गी साथीहरू सबै सुते खाना आनन्दले अथवा के के गरिरहेछन् होइन, तपाईँ चाहिँ बसेर चाहिँ ट्याक्क ध्यान केन्द्रित भएर यहाँ अहिले ओहो यो त चाहिँ मेरो त यो बढुवा खाएपछि चाहिँ वृद्धि हुन्छ होइन, म सेकेन्ड क्लास हुन्छु, म फर्स्ट क्लास हुन्छु भनेर लाग्नु भएको छ नि, यो चाहिँ के हो भन्दा सामाजिक प्रेरणा हो। त्यसैले यो बाह्य प्रेरणा अन्तर्गत दुईवटा कुरा छन्, एउटा व्यक्तिगत र अर्को सामाजिक भनेर बुझ्नु पर्यो। र यो शिक्षण सिकाइमा प्रेरणाको भूमिका के हो त भनेर तपाईँहरूलाई कहिलेकाहीँ इक्जाममा पनि आउन सक्छ। र अर्को के आएको छ भने परीक्षामा विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने उपायहरू के के हुन् अथवा विद्यार्थीहरूलाई उत्प्रेरणा बढाउनको लागि के के क्रियाकलापहरू गर्न सकिन्छ भनेर पनि इक्जाममा आउन सक्छ। र यस्तो बेलामा त के गर्ने त भन्दा विद्यार्थीहरूलाई सक्रिय बनाउने, कक्षा कोठाको राम्रोसँग म्यानेजमेन्ट गर्ने, विद्यार्थीको भावनात्मक पक्षको व्यवस्थापन गर्ने, उनीहरूलाई बढी से बढी अन्तर्क्रिया गर्ने र उनीहरूलाई चाहिँ सिकाइप्रति तत्परता ल्याउने होइन, उनीहरूको व्यवहारलाई निर्देशित गर्ने, अनि त्यस्तै गरी चाहिँ तपाईँको उनीहरूलाई समूह कार्य गर्न प्रोत्साहन गर्ने होइन, उनीहरूका चाहिँ के हुन्छ अनुशासनलाई कडाइका साथ लागू गर्ने, उनीहरूको चाहिँ तनावलाई व्यवस्थापन गर्ने, उनीहरूको भावनाको कदर गर्ने, उनीहरूलाई चाहिँ आत्मविश्वासी बनाउने। अब के के गर्न सक्नुहुन्छ तपाईँहरूले, कसरी हो तिनीहरूलाई थप बल प्रदान गर्ने अथवा तिनीहरूलाई सिक्नको लागि तयारी गराउने भन्ने कुरा हो के। हेर्नुहोस् हजुर होइन, जस्तो अहिले तपाईँहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूलाई यो यत्रो कुराहरू जबरजस्ती सुन्नु परेको छ, तर तपाईँहरूलाई के गरेको छ भन्दा यो भित्री तत्त्व के जस्तो बढुवा हुने जस्तो सामाजिक प्रेरणाले तपाईँलाई घेलेको हुनाले एकदम मजाले सुन्नु भएको छ, धेरैले बुझ्नु भएको पनि होला उस्तै परे होइन। यो प्रेरणाले तपाईँहरूलाई काम गरिरहेको हुन्छ र तपाईँहरूले पनि विद्यार्थीहरूलाई उत्प्रेरित गर्नको लागि विभिन्न किसिमका प्रोजेक्ट वर्कहरू दिएर, विद्यार्थी केन्द्रित क्रियाकलापहरू गरेर होइन, उनीहरूको मनोवैज्ञानिक पक्षको व्यवस्थापन गरेर, विभिन्न शैक्षिक सामग्रीहरूको सजावट अनि त्यस्तै गरी आकार तपाईँ यताउता गरेर समूह विभाजनदेखि ल्याएर शिक्षण विधिमा नवीनतम प्रविधिहरू ल्याएर होइन, उनीहरूलाई वाह वाह भन्ने किसिमले र कक्षा कोठाको भौतिक व्यवस्थापन गरेर हुन्छ कि तपाईँहरूले होइन, त्यो कार्य उत्तरदायी तालिका बनाएर हुन्छ कि विद्यार्थीहरूलाई उत्प्रेरित गर्नुहुन्छ भनेर भन्ने कुराकानी भयो। यसमा शिक्षक एउटा क्याटालिस्ट भनेको अग्रपङ्क्तिमा उत्प्रेरित गर्ने उत्प्रेरक तत्त्व नै हो। उसले चाहिँ ऊ सहजकर्ता हो उत्प्रेरणा गर्नको लागि, अनि उसले चाहिँ तपाईँको त्यो कक्षा कोठालाई निर्देशित गर्ने निर्देशनकर्ता हो होइन। उसले त्यो कक्षा कार्यलाई एकदम उत्तेजित गर्छ के, सबैलाई आ आ गरेर सुन्न सक्ने गराउँछ। यो चाहिँ उसको भूमिका हो भनेर तपाईँहरूले लेख्नु पर्यो है त। बुझिन्छ बुझिन्न, बुझ्नु भएको छ कि छैन, यो बुझ्नुहोस् है, सबैजनाले बुझ्नुपर्छ। र अब प्रभाव पार्ने दोस्रो तत्त्व भनेको पुनर्बल। पुनर्बल भनेको के हो भन्नुहुन्छ भने तपाईँहरूले शिक्षण गर्ने क्रममा यदि विद्यार्थीहरू उत्प्रेरित भएनन्, उनीहरूलाई सिकाइप्रति चाख जागेन, उनीहरू पढ्नको लागि तयारी भएनन् भन्ने यस्तो अवस्थामा तिनीहरूलाई थप बल प्रदान गर्ने, उनीहरूलाई एकदमै तपाईँले फेरि त्यतातिर लानको लागि प्रेरित गर्ने अथवा उनीहरूलाई त्यो अवाञ्छित क्रियाकलापहरू जुन उनीहरूले नचाहेको क्रियाकलापहरूमा जानको लागि तपाईँहरूले थप बल प्रदान गर्ने कामलाई, थप प्रेरणा दिने कामलाई पुनर्बल भनिन्छ। यसलाई सबलम्बन पनि भनिन्छ। रिइन्फोर्समेन्ट, रि भनेको पुनः हो कि होइन, इन्फोर्समेन्ट भनेको के गर्ने भन्दा जोड गर्ने के भन्छ। यसमा सकारात्मक पुनर्बलहरू जस्तै स्याबासी, प्रशंसा, पुरस्कार होइन, यस्तो गर, वा तिमीले यस्तो यत्रो गर्यौ, अब सिङ्गो बाख्रो खाएर कानाको झ्याकझ्याक गर्न हुन्छ होइन, अब त यत्रो गर्यौ त, अब त सिङ्गो बाख्रो सक्यो, अब कान मात्र बाँकी छ, कान पनि ठोक भनेर चाहिँ तपाईँको होइन त्यो सिङ्गो बाख्रो खाइसकेपछि कानाको झ्याकझ्याक भन्छन् नि त हेर्नुहोस्। यस्ता कुराहरूमा तपाईँहरूले उसलाई एकदम थप बल गर्न सक्छौ है तिमीले ल भन्ने, उसको नाम उच्चारण गरेर हुन्छ कि होइन, अब के गरेर हुन्छ, उसलाई चाहिँ तपाईँको थप सकारात्मक पुनर्बल दिने हो भने, नकारात्मक पुनर्बल भनेको दण्ड सजाय आलोचना गर्ने, दुम्बुडी लगाइदिने होइन, उसका कान बटार्नेदेखि ल्याएर उसलाई गाली गर्ने, यस्ता काम हुन्। यो नकारात्मक पुनर्बल चाहिँ तपाईँ एकदमै नराम्रो हो। हेर्नुहोस् है, यो यसबाट विद्यार्थीहरू सुध्रिएको भन्ने कुरा इतिहासमा ज्यादै कम छ। हेर्नुहोस् हजुर, मेरो कान बटार्दैका कारणले गर्दा शिक्षकले म चाहिँ यहाँनिर पुगेँ भन्ने कुरा धेरै कम मात्र सुन्न पाइन्छ हेर्नुहोस् हजुर, होइन। बरु उसले कक्षा छोड्ला, तपाईँप्रति नेगेटिभ एटिच्युड बनाउला, ढुङ्गाले हान्ला होइन, त्यसै तर उसले चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको बजाएर विद्यार्थीले सिकाइ उपलब्धि हासिल गर्दैन। त्यसैले सकारात्मक पुनर्बलको माध्यमबाट शिक्षक अगाडि बढ्नुपर्छ भन्ने कुरामा तपाईँहरू जानु पर्यो। खास गरेर स्किनर, थर्नडाइक र हलले चाहिँ तपाईँको यो गरेका हुन् भनेर अगाडि बढ्नु पर्यो। जस्तो के छ भन्नुहुन्छ भने यो सिकाइका सिद्धान्तहरूमा हामीले पछि पढ्छौँ, पुनर्बल सहितका सिद्धान्त र पुनर्बल बिनाका सिद्धान्त भनेर भन्छौँ। जस्तो पुनर्बल सहितका सिद्धान्तहरू भनेको टिएसएच हुन्। टिएसएच भनेको थर्नडाइकको होइन, थर्नडाइकको बिरालामाथि प्रयोग गरेको र त्यसमा विभिन्न किसिमका अभ्यासहरू छन् नि, अभ्यासको नियम, असरको नियम, प्रभावको नियम, अनि त्यसपछि तत्परताको नियम होइन, सहचार्यको नियम, अनि त्यसपछि सादृश्यताको नियम, यस्ता नियमहरू, प्राथमिक नियम र सहायक नियमहरू छन् नि त। हो, यसलाई पुनर्बल सहितको नियम भनेर भनिन्छ, त्यो थर्नडाइकको। अर्को चाहिँ तपाईँको यच भनेको हुलको पनि चाहिँ व्यवहारवादी सिद्धान्त छ, त्यसमा पुनर्बल प्रदान गरेर मात्र सिक्छ। अर्को स्किनर, स्किनरमा चाहिँ देखाएर माछा दिन्छ नि त एउटा स्किनर बक्समा, अनि त्यसपछि माछा दिइसकेपछि ऊ के गर्छ भन्दाखेरि माछा खानको लागि त्यो मुसालाई जोड गरिन्छ र मुसाले त्यो माछा खानका लागि त्यो बक्स थिचेको थिचै थिचेको थिचै थिचेको थिचै उसको पुछुर काटेला, तर उसले छोड्दैन, अनि पछि त्यो माछो प्राप्त गर्छ क्या, केही पाउनको लागि प्राप्ति गर्ने। त्यस्तै गरेर तपाईँले पनि विद्यार्थीहरूलाई होइन कुनै पनि उसले चाहिँ तपाईँको म्याथमेटिक्सको हिसाब नगरुन्जेलसम्म अथवा सामाजिकमा प्रोजेक्ट वर्क नभ्याउनु बेलासम्म अथवा तपाईँले पढाउने जुन विषय हो नि त्यो विषय नगरुन्जेलसम्म उसलाई थप बल प्रदान गरेको गरे, ल है बाबु गर्न पर्यो, ल नानी गर्न पर्यो, ठोक्क ठोक्क बजाऊ बजाऊ, अझै बेसरी अझै धेरै राम्रो छ भनेर यसरी स्याबासीको माध्यमबाट तपाईँहरूले गराउन सक्नुहुन्छ। यसरी पुनर्बलले सिक्नको लागि एकदम प्रोत्साहन गर्छ भनेर यो सिकाइ प्रक्रियामा प्रभाव पार्ने दोस्रो तत्त्वको रूपमा तपाईँहरूलाई के भने त मैले भन्दा सबलम्बन अथवा रिइन्फोर्समेन्ट, पुनर्बल है, प्रेरणा, प्रेरणा पछिको पुनर्बल। पुनः अब हामी 3 नम्बरमा जान्छौँ, अभ्यास है। अभ्यास भनेको के हो भन्नुहुन्छ भने उही थर्नडाइकको नियम हो होइन, जति धेरै अभ्यास गर्यो त्यति धेरै सिकाइ हुन्छ। कक्षा कोठा भनेको गल्ती गर्ने ठाउँ हो, यहाँ प्रशस्त मात्रामा गल्ती गर्न दिनुपर्छ। गल्ती गर्दा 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 सिकिन्छ। जसरी बिरालोले चाहिँ नि एउटा के गर्यो भन्दाखेरि होइन, बिरालोले गल्ती गल्ती गर्दा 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 धेरैले आफ्नो खाना प्राप्त गर्यो होइन गल्तीबाट होइन। त्यस्तै गरेर यहाँ पनि विद्यार्थीलाई पनि कक्षा कोठामा पर्याप्त मात्रामा गल्ती गर्न दिनपर्छ। गल्ती गर्दा गर्दै उनीहरूले सिक्छन् भनेर यो उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाउने काम नै अभ्यास हो अथवा पर्याप्त मात्रामा अभ्यासको अवसर दिनुपर्छ भन्ने कुरा हो। यो अभ्यासका प्रकारहरू छन्। अभ्यासको बारेमा तपाईँहरूलाई कहिलेकाहीँ छुट्टै सोध्यो भने पनि अभ्यासका प्रकारहरू छन्। त्यो भनेको सघन र वितरित अभ्यास, पूर्ण र आंशिक अभ्यास, पुनर्बलीय र पुनर्बलविहीनको अभ्यास भनेर भनिएको छ। तीन है साथी हो, याद गर्नुहोला, सघन र वितरित, पूर्ण र आंशिक, पुनर्बलीय र पुनर्बलविहीन अभ्यास हो भनेर भन्यो भने जम्मा तिनवटा भनेको छु, याद गर्नुहोला। सघन र वितरित, पूर्ण र आंशिक, पुनर्बलीय र पुनर्बलविहीन। पुनर्बलसितको र पुनर्बल बिनाको एउटा, एउटा पूर्ण र आंशिक, एउटा सघन र वितरित। सघन भनेको के हो भन्नुहुन्छ भने कुनै पनि विषय अथवा पाठलाई एकै समयमा गुटुटुटुटुटुटुटु पारेर त्यसलाई चाहिँ एक छत्र रूपमा कुनै पनि के अरे विराम नगरिकन अथवा भनेको त्यसलाई अविराम रूपमा निरन्तर अविरल बग्छ इन्द्रावती जस्तै निरन्तर रूपमा त्यसलाई पढेर चाहिँ सक्नु अथवा अभ्यास गर्नु, त्यो एकैचोटिमा अभ्यास गर्ने कामलाई सघन अभ्यास भनियो। हेर्नुहोस् होइन, एकदमै घनीभूत रूपमा होइन, जस्तो इक्जाम आएको छ, इक्जाम आएको बेलामा चाहिँ त उसले चाहिँ सबै पढ्न पर्ने भएको हुनाले पाठ सुरुदेखि अन्तिमसम्म नबिराइकन चाहिँ एउटै बसाइमा उसले चाहिँ पढेर भ्यायो, त्यसलाई सघन भनियो। वितरित अभ्यास भनेको के हो भन्नुहुन्छ भने कुनै कविता छ भने त्यसका चार चार लाइन के चार चार छन्दमा श्लोकहरू बिस्तारै बिस्तारै चाहिँ तपाईँको त्यसलाई के पढ्ने अथवा बिराई के अरे वितरित भनेको आराम गर्दै होइन, विराम के अरे बिराई बिराई के भनेको विराम गर्दै विश्राम गर्दै पढ्दै गर्ने कुरालाई वितरित अभ्यास भनियो। एकैचोटि सघन र त्यसलाई आराम गर्दै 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 गर्ने काम के हो? वितरित अभ्यास हो। र अर्को पूर्ण भनेको चाहिँ होल, अनि आंशिक भनेको फेरि के हो भन्दा पार्सियल है। पूर्ण भनेको होल हो र आंशिक के अरे आंशिक भनेको के हो भने पार्सियल रूपमा गर्ने कुरा हो भनेर भनेको छन् सर। अब यो पूर्ण भनेको के हो भन्दाखेरि होल, पूर्ण भनेको एकैचोटि के पाठलाई भाग भागमा विभाजन नगरेर एकैचोटि सर चाहिँ अभ्यास गर्ने काम पूर्ण हो भने आंशिक भनेको चाहिँ फेरि के हो भन्दाखेरि एकैचोटि नभएर त्यसका प्याराग्राफमा, अनुच्छेदमा अथवा टुक्रा पारेर अभ्यास गर्ने कामलाई पार्सियल अथवा आंशिक भनिन्छ भनेर भनियो। अनि पुनर्बलीय भनेको के हो भन्नुहुन्छ भने अब त्यसलाई पढ्नको लागि एकदमै उत्प्रेरित गरेर एकदम पुनर्बल दिएर होइन, त्यसलाई चाहिँ विभिन्न किसिमका पुरस्कृत अभ्यासहरू गराएर पुरस्कारहरू दियाएर ल है यो गर, यो गरे बापत तिमीले यति पाउँछौ भनेर यस्तो भनियो भने त्यसलाई के भनिन्छ भन्दा पुनर्बलसितको अभ्यास भनियो। अर्को चाहिँ तपाईँको जबरजस्ती चाहिँ त्यसलाई गरे गर नगरे do or die, कि गर नत्र दुम्बुडी खान्छस् भन्ने किसिमले अथवा त्यसलाई जबरजस्ती नबुझिकन होइन, त्यो सिकाइको अपवाद जस्तै गरेर गर्ने काम पुनर्बल विहीनको अभ्यास हो भनेर भनियो है। त्यसैले के के रहेछन् त भन्दा सघन र वितरित, सघन र वितरित होइन, सघन अनि वितरित, अनि पूर्ण आंशिक, अनि पुनर्बलीय र पुनर्बल विहीन, यसरी तीन प्रकारका अभ्यासहरूको बारेमा हामीले बुझ्नुपर्छ है त। एक नम्बरमा के थियो? एक नम्बरमा तपाईहरुलाई सिकाइमा प्रभाव पार्ने तत्त्वहरू अथवा सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरू अन्तर्गत एक नम्बरमा हामीले उत्प्रेरणा पढ्यौँ, त्यसको बारेमा डिटेल पछि पढ्छौँ। त्यसमा आन्तरिक र बाह्य उत्प्रेरणा हुन्छन् भनेर भनियो। त्यसपछि दोस्रो नम्बरमा पुनर्बल पढ्यौँ र तेस्रो नम्बरमा अभ्यास पढ्यौँ भने चौथो नम्बरमा अब आयो स्मरण है। स्मरण, स्मृति अथवा विस्मरण। पुरानो कुराहरूलाई सम्झिने कुरालाई स्मृति भनियो। विस्मरण भनेको कुराखेरि पुराना कुराहरूलाई, हाम्रा सूचनाहरूलाई फेरि बिर्सने कुरालाई विस्मरण भनियो। र यो पनि एउटा सर्ट टर्म मेमोरी र लङ टर्म मेमोरी हुन्छ हेर्नुहोस् हजुर। हाम्रो चाहिँ तपाईँको मस्तिष्कमा गएर कुनै पनि कुराहरू केही केही सर्ट टर्म मेमोरी भनेको 20 सेकेन्ड जति मात्र रहन्छन्, त्यसलाई चाहिँ सर्ट टर्म मेमोरी भन्छ। त्यसपछि फेरि त्यो 20 सेकेन्ड जति मात्र सर्ट टर्मबाट फेरि लङ टर्ममा गएर कोही भण्डारण हुन्छ भने त्यसलाई लङ टर्म मेमोरी भन्छ। लङ टर्म मेमोरीमा भएका कुराहरूलाई फेरि आवश्यक परेको बेलामा हामीले रिकल गर्न अथवा त्यसलाई ल्याएर फेरि काम गर्न सक्छौँ भनेर भनियो। यसका केही तत्त्वहरू छन् त्यो सम्झनाका तत्त्वहरूमा हामीले स्थिरता, धारणा, अनि त्यसपछि प्रत्याभन र पहिचान भनेर भन्ने के अरे भन्छौँ होइन। यसरी चाहिँ त फिक्सेसन, रिटेन्सन, रिकल र रिकग्निसन भनेर चाहिँ यसरी तपाईँहरूले यिनलाई सम्झिनु होला होइन। अनि यो अनि बिर्सने कुराहरू पनि तपाईँहरूलाई यो इक्जाममा या के अरे कहिलेकाहीँ यो तलका मध्ये कुन विस्मरण हो, कुन स्मृति हो भनेर यसरी आयो भने यी कुराहरूको अवधारणा बुझिसकेपछि तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ। किन बिर्सन्छन् त मान्छेले भन्दा प्रयोग नगरेर बिर्सिन्छन्, हैन। अनि त्यसपछि अर्को हस्तक्षेप, हस्तक्षेप भनेको यो के कसले भन्दा मुलर, पिल्जिकर र वुडवर्थले, हैन, यो चाहिँ यो सिद्धान्त प्रतिपादन गरेका हुन्। हेर्नुहोस्, यो हस्तक्षेपको आधारमा यस सिद्धान्त अनुसार यदि कुनै सिकेर तुरुन्तै अर्को मानसिक क्रिया गरिन्छ र दिमागमा रहेको मस्तिष्क रेखा कमजोर भई पहिला सिकेको कुरा बिर्सिन्छ भने त्यसलाई हस्तक्षेपको सिद्धान्त भनेर भनिन्छ। एउटा कुरा सिक्दा पहिलेको कुरालाई बिर्सिन्छ भने त्यसलाई इन्टरभेन्सन गर्छ। त्यो सिकाइले एकातिरको सिकाइले अर्कोतिरको सिकाइलाई मेट्छ अथवा इन्टरभेन्सन गर्छ, हस्तक्षेप गर्छ भने त्यो हस्तक्षेपको सिद्धान्त भनेर भनिन्छ भनेर यो मुलर अनि त्यसपछि पिल्जिकर र वुडवर्थले यसलाई प्रतिपादन गरे। त्यस्तै गरी अर्को के अरे विस्मरणमा अर्को दमनको सिद्धान्त, एउटा अप्रयोगको सिद्धान्त, एउटा हस्तक्षेपको सिद्धान्त र अर्को दमनको सिद्धान्त हो। यो दमनको सिद्धान्त सिगमन्ड फ्रायडले प्रतिपादन गरेका हुन्। तपाईँहरूलाई कहिलेकाहीँ हैन विस्मरणमा दमनको सिद्धान्त प्रतिपादन गर्ने व्यक्ति तलका मध्ये को हुन् भन्यो भने दमन भन्ने बित्तिकै यो सप्रेस्ड हैन, सप्रेस्ड थ्योरी हो। यो सप्रेस्ड is equal to तपाईँहरूले सिगमन्ड फ्रायड हैन, फ्रायडको यो यौन मनोविज्ञानमा आधारित उसमा दमनको सिद्धान्त छ। यस अनुसार के हुन्छ भन्नुहुन्छ भने चेतन मस्तिष्कलाई अचेतन मस्तिष्कले दमन गरिरहेको हुन्छ। त्यो भनेको तपाईँहरूलाई कहिलेकाहीँ स्कुल जाँदा जाँदै स्कुटी चलाइरहेको अवस्थामा, बाइक चलाइरहेको अवस्थामा एकदमै के आउँछ भने के के आउँछ कि तपाईँले होइन, कसैलाई चाहिँ तपाईँको गएर झ्याप्पै छोपम जस्तो लाग्छ अथवा कसैलाई चाहिँ तपाईँको कुटम जस्तो लाग्छ त्यो मनमा, त्यसपछि भए के सोचेको भनेर फेरि त्यही कुरालाई तपाईँहरूले छोड्नुहुन्छ। त्यसरी यो एउटा कुरालाई अर्कोले चेतन मनलाई, चेतन मस्तिष्कलाई अचेतन मस्तिष्कले दमन गरेको हुनाले हामीले सिकेको कुरा बिर्सिने कुराहरू हुन्छ। र बिर्सनुको सामान्य कारणहरूमा के हुन् भनेर चाहिँ सोध्यो भने सिकाइ सामग्रीको रुचि नहुनु, त्यसको प्रकृति, त्यसको विधि, मस्तिष्कमा चोट लाग्नु, मादक पदार्थको सेवन, अनि त्यसपछि मानसिक रोग, पुनःस्मरण गर्ने इच्छा नहुनु, तीव्र संवेगात्मक अवस्था, यस्ता कारणले गर्दा हामीले सम्झेको कुराहरूलाई बिर्सन्छौँ भन्ने कुराहरू बढाउनु पर्यो। त्यस्तै गरी स्मृति, विद्यार्थीहरूको स्मृति बढाउने उपायहरू के के हुन सक्छन् भनेर तपाईँहरूलाई भन्यो भने पनि तपाईँहरूले अब विद्यार्थीहरूलाई कसरी स्मरण थप प्रेरणा दिने, सिकेको कुरालाई इन्ट्रेस्टिङ बनाउने, शिक्षण सिकाइ विधिहरूलाई राम्रो बनाउने, अनि त्यसपछि मनको कल्पना गर्ने, अनि सिकाइलाई सुसङ्गठित गर्ने, होइन, कहिलेकाहीँ सूत्रबाट पनि सिकाउन सकिन्छ। अनि त्यसपछि बढी अभ्यास गराउने, बढी अभ्यास गराएर सिकाउन सकिन्छ। त्यस्तै गरी उनीहरूलाई होइन एकदमै पुनर्बल प्रदान गरेर होइन, अभ्यास गराएर, तयारी बनाएर, विभिन्न किसिमका सङ्केतबाट होइन, विभिन्न वृक्ष चार्टहरूबाट, तालिकाबाट यसरी उनीहरूलाई बढी सिकाउन सकिन्छ अथवा उनीहरूको स्मृतिलाई वृद्धि गर्न सकिन्छ, उनीहरूलाई चाख बढाएर भनेर तपाईँहरूलाई आयो भने मजाले यसरी चाहिँ विषयवस्तुसँग लिङ्क गरेर त्यसलाई लेख्नलाई नभुल्नु होला है त। र अब रह्यो सिकाइको स्थानान्तरण। एक स्थितिमा सिकेको कुरालाई अर्को स्थितिमा लैजाने अथवा चाहिँ त्यसलाई हस्तान्तरण गर्ने कामलाई सिकाइको स्थानान्तरण भनिन्छ, अथवा एक ठाउँमा सिकेको कुरालाई अर्को ठाउँमा प्रयोगमा ल्याउने कुरालाई सिकाइको स्थानान्तरण भनिन्छ भनेर भनिएको हो। यसलाई हामीले चाहिँ के हो भने सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण भनेर भनिन्छ होइन। अनि यसमा चाहिँ केही उदाहरणहरू दिएर तपाईँहरूलाई सोध्न सक्छ। सकारात्मक स्थानान्तरण भनेको एक ठाउँमा सिकेको कुराले अर्को ठाउँमा तपाईँलाई सहयोग गर्छ भने त्यसलाई सकारात्मक स्थानान्तरण भनिन्छ। जस्तै साइकल चलाउने व्यक्तिले मोटरसाइकल चलाउनलाई उसलाई सहयोग भयो भने के भयो भन्दा सकारात्मक स्थानान्तरण भयो। अर्को नकारात्मक स्थानान्तरण भनेको कुरा के हो भन्नुहुन्छ भने अब एक परिस्थितिमा सिकेको सिकाइले अर्को परिस्थितिमा झन् उल्टो असर गर्छ भने त्यसलाई के नकारात्मक हुने भयो। जस्तै राइट ह्यान्ड ड्राइभले अर्को लेफ्ट ह्यान्ड ड्राइभलाई एकदमै चाहिँ नकारात्मक असर पर्छ, त्यो अनुसारको हुँदैन। र शून्य स्थानान्तरण भनेको चाहिँ तपाईँको के हो भन्दा जिरो ट्रान्सफर भनेको फेरि के हो भन्दाखेरि त्यसले चाहिँ के गर्छ भन्दा कुनै पनि असर गर्दैन के, एक ठाउँबाट सिकेको कुरालाई अर्को ठाउँमा कुनै पनि असर गर्दैन, असरै भएन। साइकल चलाउनलाई घोडा चलाउनको लागि अब उसलाई चाहिँ तपाईँको सकारात्मक असर पनि परेन, नकारात्मक पनि असर परेन। त्यसैले गर्दा सिकाइ स्थानान्तरणमा विभिन्न तत्त्वहरूले प्रभाव पार्छन्, जस्तो उसको विषयवस्तु, उसको अर्थपूर्णता, विधि, उसले गर्ने अभ्यास, विषयवस्तुहरूको सङ्गठन, सामान्यकरण, उसको बुझाइ स्तर, हैन, समान तत्त्वहरूको प्रयोग, समीप्यता आदिले गर्दा यो सिकाइ स्थानान्तरणमा प्रभाव पार्छ भनेको छ। यो सिकाइ स्थानान्तरणका केही सिद्धान्तहरू छन्। तलका मध्ये सिकाइ स्थानान्तरणको सिद्धान्त कुन होइन, कुन हो भन्यो भने तपाईहरुले यसलाई चाहिँ तपाईको मेमोराइज गर्नुपर्छ। दिमागी अनुशासनको सिद्धान्त, समतत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त र सामान्य एवं विशिष्ट अंशको सिद्धान्त भनेर यी चारवटा सिद्धान्तहरू छन् है। त्यस्तै गरी सिकाइ स्थानान्तरण पछि म तपाईहरुलाई यो सिकाइ प्रक्रियामा प्रभाव पार्ने अर्को तत्त्व भनेको नैराश्यता, समायोजन र सिकाइ हो। हेर्नुहोस् है, नैराश्यता, समायोजन र सिकाइ भनेर भनेको छ। नैराश्यता भनेको के हो भन्नुहुन्छ भने अब विभिन्न कारणले गर्दा सिक्नको लागि इच्छा चाहना नहुनु अथवा सिकाइप्रति वितृष्णा पैदा हुनलाई नैराश्यता हुन्छ। किन यस्तो बालबालिकामा नैराश्यता हुन सक्छ त भन्दा ऊ बारम्बार पढाइमा असफल हुन सक्छ, उसको लक्ष्य प्राप्तिमा बाधा उत्पन्न हुन सक्छ, अनि त्यसपछि ऊ बाबुआमाको शिक्षकको मायाबाट वञ्चित हुन सक्छ, मानसिक तनाव हुन सक्छ। यस्तो बेलामा तपाईहरुले के गर्नुपर्छ त भन्दा कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापनलाई उचित तरिकाले गर्नुपर्दछ। त्यसमा समावेशी कक्षा सञ्चालन गर्ने, विविधताको व्यवस्थापन गर्ने, अनि असफल हुने विद्यार्थीलाई तपाईहरुले निर्देशन दिने, गाइडेन्स गर्ने, अनि उसको बाबाआमालाई सम्झाउने, उसको पारिवारिक पृष्ठभूमि हेर्ने, बच्चाले किन चाहिँ तपाईँ नैराश्यतामा छ त्यो कुरा ख्याल गर्ने, उसको त्यो के अरे डिप्रेसनको पहिचान गरेर हैन, उसको त्यो फ्रस्ट्रेसनको चाहिँ निराकरणको लागि उसलाई योगा, ध्यानदेखि लिएर उसको काउन्सेलिङ जस्ता कारणहरूको गर्नको लागि सबैभन्दा पहिले तपाईहरुले उसको कारण पहिचान गर्ने, अनि त्यसपछि त्यसका सुधारका लागि योजना बनाउने, त्यो योजनालाई कार्यान्वयन गर्ने, हैन, उचित माया गर्ने, अनि प्रेरणा र पुनर्बल प्रदान गर्ने, यस्ता कुरा गर्नुभयो भने यो नैराश्यताबाट सिकाइ राम्रो हुन्छ भनेर भनिएको छ। र यसमा पनि केही मैले चाहिँ अहिलेकै नि सातवटा कुरा, सातवटा के के भने मैले भन्दाखेरि तपाईहरुले अब सरसर सरसर टिप्नु भएको छैन, आफ्नो नोटमा टिप्नु भएको छैन भने पनि सुन्नु भएको छ, हैन। सुन्दाखेरि सबैभन्दा मैले उत्प्रेरणा भने, उत्प्रेरणा भन्ने कुराहरूको बारेमा तपाईहरुले बुझ्नु। त्यसपछि चाहिँ पुनर्बल भनियो, अनि पुनर्बल भनिसके 3 नम्बरमा अभ्यास भनियो, त्यस्तै गरी स्मृति र विस्मृति भनियो, हैन, अनि सिकाइ स्थानान्तरण भनियो, अनि सिकाइ स्थानान्तरण पछि अर्को हामीले के भन्यौँ भन्दा नैराश्यता भनेर यसरी सिकाइ प्रक्रियामा प्रभाव पार्ने तत्त्वहरूको कुरा गरियो। तपाईहरुलाई अभ्यास भनेको के हो, अभ्यासका प्रकारहरू उल्लेख गर्नुहोस्, किन अभ्यास गर्नुपर्दछ, उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाका सिद्धान्तहरू के के हुन्, विद्यार्थीहरूलाई कक्षामा उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्नुहोस्, अथवा कक्षा कोठाको मनोवैज्ञानिक व्यवस्थापन गर्दा उत्प्रेरणाका सिद्धान्तले कसरी सहयोग पुर्याउँछ, हैन। अनि त्यस्तै गरी अब यो नैराश्यताले विद्यार्थीहरूको सिकाइमा कसरी प्रभाव पार्छ र विद्यार्थीहरूलाई नैराश्यताबाट बाहिर निकाल्ने उपायहरू उल्लेख गर्नुहोस्, अथवा नैराश्यता व्यवस्थापनको लागि अथवा नैराश्यता समायोजन र सिकाइको लागि एउटा असल शिक्षकको भूमिका के हुन सक्छ, तपाईँले अध्यापन गराउने विद्यालयमा विद्यार्थीहरूमा यस्तो नैराश्यता छ, यस्तो नैराश्यता भएको अवस्थामा उनीहरूले सिक्न सक्दैनन्, यस्तो बेलामा कसरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुहुन्छ भनेर हजुरहरूलाई यस्ता विश्लेषणात्मक प्रश्नहरू आउन सक्छन्। यी प्रश्नलाई सरल किसिमले बुझेर एकदमै मजाले लेख्नुभयो भने तपाईहरूले गजबको उत्तर लेख्नुहुन्छ है। त्यही भएर सिकाइ प्रक्रियामा प्रभाव पार्ने यी सातवटा तत्त्वहरू मैले तपाईहरूलाई एकदमै आज मजाले सिकाएँ। अब तपाईहरूले कति बुझ्नुभयो एकचोटि अब च्याट गरेर सर बुझे नबुझेको अथवा के छ अवस्था मलाई ट्याक्क लाएर तपाईँ सबैजनाले ल एकचोटि च्याट गर्नुहोस्, ल च्याट गर्नुहोस् है त। तपाईँहरूसित म अब कनेक्ट हुन खोजेँ कि हट टु हट कनेक्सन, तपाईँ र मेरो heart to heart connection touch हुनु पर्यो। ल अब भन्नुहोस् त, यो अहिले हामीले अहिलेसम्मका कुराहरू बुझ्नु भएको छ कि छैन? फास्ट भयो कि अथवा ठिकै छ कि हैन? यी कुराहरू चाहिँ हाम्रो इक्जाम पनि आइसकेको छ। तपाईहरूको अब लाई यो सबै कोर्स भ्याउनु पर्ने छ, कोर्स समुद्र जस्तो छ, त्यसैले अवधारणा बुझ्दै अगाडि बढ्दै जाने। तपाईहरूले पनि यसको बारेमा के अरे पढेर बुझेर हैन अगाडि बढ्ने भनेर म लागेको हो। अब भन्नुहोस् के छ, एकचोटि च्याट गरौँ प्लिज। ल डिबी सरले चाहिँ क्लियर सर भन्नुभएको छ हैन।
ल अब डिबी सर क्लियर हुनुभयो, किन उहाँ र मेरो कनेक्सन मिल्यो त्यसै कारणले क्लियर हुनुभयो। अरू सर म्यामहरूको के छ ल भन्नु त? अरू सर म्यामहरू के छ? हामी सबैजनाले, हामी कतिजना छौँ होइन, 7 जना छौँ, 8 जना छौँ अथवा 10 जना छौँ, जति छौँ सबैजना क्लियर हुनु पर्यो क्या। ल अरू सर म्यामहरू पनि त ल एकचोटि च्याट गर्नु न त, च्याट गर्नु पर्यो। तपाईँ हामी बिच यो सञ्चार तथा सहकार्य गर्नु परेन र शिक्षक सक्षमताको सक्षमता नम्बर 5 मा के छ? सञ्चार तथा सहकार्य छ। ल मन्दिरा म्यामले लेख्नु भएको छ केही? Yes sir, it is understandable but a little bit faster to note भन्नुभएको छ है त। Faster to note the things भन्नुभएको छ। Yes, good good good. ल अब अलिकति यो के भयो भन्दा नोटेड गर्नको लागि अलिकति गाह्रो भयो भन्नुभएको छ। ल त्यसो भए मजाले सुन्ने, अनि त्यस्तै गरी तपाईँहरूको यो रेकर्डेड क्लास पनि हुन्छ होइन, अनि त्यसमा तपाईँहरूले पछि नोट गर्दा पनि हुन्छ र अथवा यो नोट यसैमा भएको हुनाले हजुरहरूले पछि पढ्दा पनि हुन्छ। ठिक छ। ल त्यसो भए मैले अलिकति स्लो गर्छु, हुन्छ? अलिकति स्लो मैले तपाईँहरूलाई अलिकति अब लिटिल बिट थोरो स्लो गर्छु, अथवा तपाईँहरूले विषयवस्तुलाई म 2 3 चोटि 5 चोटि पनि भन्छु र तपाईँहरूले बुझ्ने किसिमले म अगाडि बढ्छु। ल ल अब चाहिँ नि हामी सर म्यामहरू नआत्तिनु भएको छैन भने होइन, अलि म आज 15 मिनट ढिला पनि भएको थियो। यो उत्प्रेरणाका सिद्धान्तहरूमा जाउँ, हुन्छ? उत्प्रेरणाका सिद्धान्तहरू र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू भनेर जाउँ। यो विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू त तपाईँहरूले आफै पनि लेख्न सक्नुहुन्छ। यो हाम्रो कक्षा कोठाको मनोवैज्ञानिक वातावरणको व्यवस्थापनमा पनि यी कुराहरू पढ्दै पढ्दै आएका छौँ र अब यसलाई चाहिँ थप होइन हाम्रो सिकाइलाई सुदृढीकरण गर्नको लागि जाउँ। र उत्प्रेरणा भन्ने बित्तिकै अघि तपाईँलाई परिभाषासहित मैले क्लियर गराएको छु। कुनै पनि कार्य आरम्भ गर्नको लागि थप बल प्रदान गर्नको लागि प्रेरणा दिने र उसलाई काम गर्नको लागि हौसाउने, उक्साउने, कार्य काम गर्नको लागि क्रियाकलापहरूमा उसलाई लगाउने काम अथवा उसको मन लगाउने काम उसलाई नै उत्प्रेरणा भनिन्छ भनियो। र उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू छन्। एउटा आवश्यकतासँग सम्बन्धित सिद्धान्त छ र एउटा मानव सम्बन्धसँग सम्बन्धित सिद्धान्त छ। जस्तो व्यवस्थापनका थ्योरीहरू थिए नि, व्यवस्थापनका थ्योरीमा मैले पनि तपाईँहरूलाई पढाएको थिएँ, याद गर्नु भएको छैन? एउटा आवश्यकतासँग सम्बन्धित अथवा पुराना चाहिँ तपाईँको पुरानो थ्योरी थियो, 5वटा थ्योरी पढेका हौँ हामीले। अनि दोस्रो चाहिँ के भयो, मानव सम्बन्धसँग सम्बन्धित थ्योरी थियो। क्लासिकल थ्योरी अन्तर्गत FW Taylor, अनि त्यसपछि हेनरी फोयल र अर्को को थियो, मार्क्स वेबर, हैन, कर्मचारी तन्त्रीय नोकरशाही तन्त्रीय सिद्धान्तहरू थिए। र अब यहाँ हामीले उत्प्रेरणाका सिद्धान्तहरूमा जम्मा दुईवटा पढ्छौँ। एउटा आवश्यकतासँग सम्बन्धित सिद्धान्त हेर्नुहोस्, हैन, उत्प्रेरणाको आवश्यकता सम्बन्धी सिद्धान्त, प्रेरणाको लागि अथवा कुनै कुनै कुरा प्राप्त गर्नको लागि आवश्यकताका आधारमा गर्ने एउटा चाहिँ सिद्धान्त, त्यसलाई आवश्यकतासँग सम्बन्धित सिद्धान्त भनिन्छ। अर्को फेरि मानव सम्बन्धसँग सम्बन्धित सिद्धान्त छ। त्यसैले हामीले उत्प्रेरणाका सिद्धान्त भन्ने बित्तिकै दुईवटा कुरा बुझ्ने। के हुन् त दुईवटा कुरा भन्दा एउटा आवश्यकता सम्बन्धी सिद्धान्त र अर्को मानव सम्बन्ध, ह्युमन रिलेसन के समन्वय सम्बन्धसँग सम्बन्धित सिद्धान्त भन्यो। र अब आवश्यकतासँग सम्बन्धित सिद्धान्तहरूको बारेमा कहिलेकाहीँ उत्प्रेरणाका आवश्यकता सम्बन्धी सिद्धान्तहरू उल्लेख गर्दै विद्यार्थीमा उत्प्रेरणा जगाउने उपायहरूको बारेमा सविस्तार गर्नुहोस् भनेर तपाईँहरूले इक्जाममा आयो भने त्यसमा तपाईँहरूले थ्योरी लेख्नुपर्छ। यसमा मैले अब तपाईँहरूलाई क्लियर गराउँछु है त, तपाईँहरू एकदम क्लियर हुनुहोस्। अहिलेसम्म चाहिँ नि यो सुनेका कुराहरूबाट बोरिङ नहुनुहोस्, हैन, एकदमै सिक्नको लागि तपाईँ प्रेरित हुनु पर्यो के। जस्तो मैले उत्प्रेरणाका सिद्धान्त पढाउने अथवा मैले उत्प्रेरणाका सिद्धान्तको बारेमा भटाउने, म यहाँ भोक्रो सुक्न जाने कुरा गर्ने, अनि तपाईँहरू फेरि उता झुल्ने नबुझ्ने गर्न हो भने त यो उत्प्रेरणै भएन कि, तपाईँ म बिच कनेक्सनै भएन। त्यसबाट तपाईँ प्रेरित नै हुनुहुन्न, तपाईँ सिक्नको लागि तयारी हुनु भएन, तपाईँ काम गर्नको लागि जागृत हुनु भएन भन्ने कुरा भयो। त्यसैले हामी यो उत्प्रेरणाका सिद्धान्तहरू अन्तर्गत एउटा आवश्यकतासँग सम्बन्धित सिद्धान्त र एउटा मानव सम्बन्धसँग सम्बन्धित सिद्धान्तहरूको बारेमा पढ्छौँ। र आवश्यकतासँग सम्बन्धित सिद्धान्तहरू चारवटा छन् है। आवश्यकतासँग सम्बन्धित सिद्धान्तहरू चारवटा छन्। ती चारवटा भनेका एउटा अब्राहम मास्लोको यो हुमानिस्टिक थ्योरी अथवा मानवतावादी सिद्धान्त भनेर भन्छ। अब्राहम मास्लोले यो आवश्यकताका सिद्धान्तलाई यो मानवतावादी सिद्धान्त भनेका छन्, जसमा पहिले मान्छेका शारीरिक आवश्यकता हुन्छन्, हैन? शारीरिक आवश्यकता हुन्छन् भनेको उसको घाँस बाँस कपास अथवा यौन इच्छा, त्यसलाई के भन्ने भयो भन्दा उसका आवश्यकताहरू भए। अनि त्यसपछि उसका शारीरिक आवश्यकता भइसकेपछि आवश्यकतालाई उसले के गरेका छन् भन्दा श्रेणीबद्ध रूपमा राखेका छन्। मास्लोले आवश्यकतालाई श्रेणीको रूपमा राखेका छन्, हाइरार्कीमा एउटा बनाएर, हैन, एउटा त्रिभुज जस्तो बनाएर माथिदेखि तलसम्म आवश्यकता राखेका छन्। सबैभन्दा सुरुमा शारीरिक आवश्यकता चाहिन्छ मान्छेलाई, हैन? त्यो शारीरिक आवश्यकता भनेको ऊ बाँच्नका लागि हो। त्यस्तै गरी दोस्रो आवश्यकता भनेको के हो भन्दा सुरक्षा आवश्यकता हो। ऊ बाँचिसकेपछि उसलाई के चाहिन्छ भन्दा सुरक्षा चाहिन्छ। उसले घाँस बाँस कपास भयो, घाँस बाँस कपास भइसकेपछि ऊ फेरि त्यसैका लागि उसलाई के हुनु पर्यो भन्दाखेरि म सुरक्षित छु है अथवा मेरो सुरक्षा छ है यहाँ भन्ने किसिमको आवश्यकता हुनु पर्यो क्या, तब बल्ल ऊ उत्प्रेरित हुन्छ क्या। हेर्नुहोस् हजुर, बुझ्नु नि? अनि एउटा शारीरिक, अर्को सुरक्षा र अर्को सामाजिक। ऊ समाजमा बस्ने कुराकानी भएको हुनाले उसलाई सामाजिक किसिमका चाहिँ माया, प्रेम, स्नेह, सामाजिक के हेर्नुहोस् हजुर है, उसका दुःख सुख सामाजिक प्राणी भएको हुनाले ऊ समाजमा एक आपसमा मिलेर बस्नको लागि माया, दया, प्रेम, सद्भाव यस्ता कुराहरू हुनुपर्छ भनेर सुरुमा शारीरिक आवश्यकता, घाँस बाँस कपास, त्यसपछि सुरक्षा आवश्यकता, म सुरक्षित छु भन्ने किसिमले। त्यस्तै गरी अर्को के हो भन्दा सुरक्षित भइसकेपछि सामाजिक आवश्यकता, हैन, उसको चाहिँ तपाईँको माया प्रेम हो, सामाजिक आवश्यकता भनेको माया प्रेम हो। त्यसपछि चौथो नम्बरमा के छ भन्नुहुन्छ भने उसको यो मान सम्मान र इज्जत है, मान सम्मान र इज्जतको आवश्यकता हो। र चाहिँ अर्को चाहिँ पाँचौँ भनेको के हो भन्नुहुन्छ भने अब सेल्फ इस्टिम भनेर भन्छ अथवा चाहिँ सेल्फ एक्चुअलाइजेसन, आत्मयथार्थीकरणको आवश्यकता हो भनेर पाँचवटा आवश्यकतामा उनले विभाजन गरेका छन् अथवा यसलाई श्रेणीबद्ध गरेका छन् भनेर। एक शारीरिक, दुई सुरक्षा, तीन सामाजिक, हैन, यी भनेका अनिवार्य आवश्यकता भए। र चारमा बल्ल उसलाई के चाहियो भन्नुहुन्छ भने सामाजिक आवश्यकता पुरा भइसकेपछि बल्ल उसको आत्मसम्मान, आत्म आधार, आत्मध्यान, आत्ममूल्याङ्कन, उसले मान सम्मान गर्ने। जस्तो तपाईँहरूलाई के भयो भन्नुहुन्छ भने पहिल्यै तपाईँ टिचर बन्नुभयो, थाहै हुनुभयो। अनि टिचर बनिसकेपछि के भयो भन्दाखेरि तपाईँको लागि चाहिने घाँस बाँस कपासको व्यवस्था भयो, किनभने तपाईँले तलब पाउनुहुन्छ। अनि त्यसपछि भयो, त्यसपछि तपाईँलाई के चाहियो भन्दाखेरि तपाईँको पेसागत हक हित, अनि त्यसपछि तपाईँको सुरक्षा, होइन, स्कुलमा गइसकेपछि तपाईँलाई कसैले पनि हेरासमेन्ट गर्न नसक्ने, बुलिङ नहुने, त्यो किसिमको तपाईँको सुरक्षादेखि ल्याएर तपाईँको घर वरिपरि बस्नको लागि तपाईँलाई सुरक्षा चाहियो। त्यसपछि के चाहियो भन्नुहुन्छ भने तपाईँलाई अब स्टाफहरू बिचको माया सम्मान, घरमा चाहिँ तपाईँको बुढाबुढी बिचको सम्मानदेखि ल्याएर माया, त्यो चाहियो। यिनी चाहिँ तिनवटा के हुन्, जरुरी कुराहरू हुन् भने चौथो नम्बरमा गएर फेरि अब तपाईँलाई कहाँ यतिले मात्र कहाँ भयो है, यो त थाहै भइयो, अनि त्यसपछि म प्रावि भयो भने निमावि हुनु पर्यो, निमावि भए मावि हुनु पर्यो, अनि त्यति मात्र भएर कहाँ हुनु पर्यो, बढुवा पनि हुनु पर्यो। बढुवाको लागि चाहिँ भनेर अहिले चाहिँ एकदमै प्रेरित भएर तपाईँहरूले है आत्मसम्मान चाहियो, यताउता कहाँ चाहिँ थर्ड क्लासले हुन्छ, सेकेन्ड क्लास हुनु पर्यो, सेकेन्ड क्लासले कहाँ हुन्छ, फर्स्ट क्लास हुनु पर्यो भनेर तपाईँहरूलाई इज्जत अमाद चाहिँ त्यो कुरा चाहियो। अनि त्यसपछि त मैले पढाएको अलिक खतरा हुनु पर्यो, होइन, मेरो चाहिँ तपाईँको एउटा समाजमा एउटा छुट्टै किसिमको मैले पहिचान कायम गर्नु पर्यो, फलानु क्षेत्रमा चाहिँ फलानु विज्ञ छ अरे, फलानु शिक्षक भन्ने कुरा गर्नु पर्यो, म मेरो वाक्कला राम्रो हुनु पर्यो भनेर तपाईँ अब केमा लाग्नुहुन्छ भन्दाखेरि अनि अब तपाईँका शारीरिक आवश्यकता पुगिसकेपछि चौथो नम्बरमा यो 3 नम्बरसम्म शारीरिक आवश्यकता, शारीरिक आवश्यकतासँग सम्बन्धित थिए अथवा नभई नहुने आवश्यकता, अनिवार्य आवश्यकता जस्तो शारीरिक अनि सुरक्षा र सामाजिक थिए भने चौथो नम्बरमा मान सम्मान भइसकेपछि अन्तिम पाँचौँ नम्बरमा फेरि तपाईँलाई के भने आत्मयथार्थीकरण के एकदमै तपाईँ बल्ल एकदमै ओहो मलाई त चाहिँ के हो भनेदेखि म एकदम परिपूर्ण हुनुपर्छ, म सबै कुरामा राम्रो हुनुपर्छ, त्यसै कारणले गर्दा मलाई अब कसैले कसैलाई रोक्ने, कसैले मलाई केही गर्नेवाला छैन, म चाहिँ आफ्नो किसिमले आफ्नो पहिचान कायम गरेर उच्च तहको हुनुपर्छ भनेर उच्च आवश्यकतासम्म पुग्ने किसिमले गरेर मास्लोले तपाईँको यो हाइरार्की थ्योरी भनेर भन्छ। हेर्नुहोस् हजुर, मानवतावादी सिद्धान्त, मास्लोज हुमानिस्टिक एप्रोच अथवा हाइरार्की थ्योरी भनेर यो लाई पाँचवटा उसमा श्रेणीबद्ध रूपमा गरेका छन् भनेर एउटा हेर्नुहोस् यो म तपाईँहरूलाई एउटा त्रिभुज बनाएर यहाँ यसरी बनाइदिएँ, ल हेर्नु त, ल हेर्नुहोस्।
शारीरिक हैन, शारीरिक आवश्यकता भनेको चाहिँ उसको घाँस बाँस कपास हो। त्यसपछि सुरक्षा हेर्नुहोस्, त्यसपछि चाहिँ तपाईँको उसको चाहिँ तपाईँको सामाजिक आवश्यकता, त्यसपछि यसरी उनले पाँच पाँच प्रकारले यो गरेका छन् भन्दा। ल अब सुन्नुहोस्, एकमा भन्नुहोस् के थियो? शारीरिक, दुईमा सुरक्षा, तिनमा सामाजिक, चौथोमा फेरि के थियो? मान सम्मान इज्जत अमात, अनि पाँचमा आत्मा यथार्थीकरण अथवा उसको चाहिँ तपाईँको एकदमै अन्तिम अवस्था अथवा ऊ चाहिँ भनेर भनेर उनले मास्लोले यसलाई पाँच भागमा विभाजन गरेका छन् भनेर तपाईँहरूले बुझ्नु पर्यो। र इक्जाममा कहिलेकाहीँ मास्लोको बारेमा लेख्न आयो भने पनि गुटु टुटुट्ट पारेर यी पाँचवटा कुराहरू तपाईँहरूले लेख्नु पर्यो है त। यो बुझ्नुभयो कि नै? यी पाँचवटा कुराहरू बुझिन्छ? याद गर्नु है, याद गर्नु, बुझ्नु भएको छैन भन्नु है। यहाँ आजलाई क्लास स्थगन गर्न पाए हुन्थ्यो भन्नुभयो है त। अनि आजलाई क्लास स्थगन गरौँ कि भन्ने कुरा गर्नुभयो। ल एकैचोटि गरिँदा हुन्थ्यो सर भनेर भन्नुभएको छ। एहे ल उसो भए स्थगन गरौँ, हुन्छ, स्थगन गरौँ। तर यो स्थगन गर्ने सन्दर्भमा म एउटा कुरा भन्छु तपाईँहरूलाई, यो मास्लो त जान्नु पर्यो है तपाईँहरूले, यो मास्लो जान्नुहोस्, त्यसपछि स्थगन गर्ने। ल मास्लो जानिसकेपछि स्थगन गर्दा असाध्यै राम्रो हुन्छ। मास्लोले के भन्नुहुन्छ? ए लेखाइदिनु पर्ने प्रश्न भनेर भनेको छ, स्टप it भनेर भन्नुभएको छ। ल धेरै भयो भन्नुभएको छ एकदमै। ल स्टप गरौँ त्यसो भए, ल आजलाई स्टप गरौँ। के अरे सर म्यामहरू प्रश्न लेखाइदिनको लागि त अब यसो गर्ने, उत्प्रेरणाका आवश्यकता सम्बन्धी लेख्नु न त, उत्प्रेरणाका आवश्यकता सम्बन्धी सिद्धान्तहरू उल्लेख गर्दै, उत्प्रेरणाका आवश्यकता सम्बन्धी सिद्धान्तहरू उल्लेख गर्दै मास्लोको हैन श्रेणीबद्ध उत्प्रेरणाको सिद्धान्तको बारेमा सविस्तार गर्नुहोस् भनेर तपाईँलाई आयो अरे हेर्नुहोस् हैन। अर्को प्रश्न, उत्प्रेरणाको आवश्यकता सम्बन्धी सिद्धान्तले शिक्षण सिकाइमा कसरी सहयोग पुर्याउँछ विवेचना गर्नुहोस्। आयो इक्जाममा। उत्प्रेरणाका विभिन्न सिद्धान्तहरूको बारेमा सविस्तार गर्नुहोस् भनेर आयो। त्यसमा दुईटा सिद्धान्त हुन्छन् भन्नु पर्यो। दुईटा सिद्धान्त भनेका के हुन् भन्दा एउटा आवश्यकता सम्बन्धी सिद्धान्त र अर्को मानव सम्बन्ध सम्बन्धी सिद्धान्त। आवश्यकता सम्बन्धी सिद्धान्त भनेको एउटा मास्लोको सिद्धान्त हो र अर्को मानव सम्बन्ध सम्बन्धी सिद्धान्तहरू अन्य धेरै सिद्धान्तहरू छन्। आवश्यकता सम्बन्धी सिद्धान्तमा आज हामी मास्लो मात्र पढ्यौँ र भोलि हामीले हर्जबर्ग पढ्छौँ। हर्जबर्गको टु फ्याक्टर्स थ्योरी अथवा दुई कारक सिद्धान्त भनेको छ। ल त्यसलाई चाहिँ क्लियर गर्छौँ। त्यसो भए ल आजलाई यति गरौँ है। र भोलि यो उत्प्रेरणाका सिद्धान्तहरू मैले तपाईँहरूलाई यो सबै यो युनिटको सबै ह्यान्ड्स आउट सबै नोट तपाईँहरूलाई उपलब्ध गराउँछु, हजुरहरूले पढ्नु होला। अनि त्यसपछि भोलि म यी सिद्धान्तको बारेमा तपाईँहरूलाई पानी पानी पारेर क्लियर गराउँछु। ओके।